यसमा त 49 किता कि कति छ हौ। ए,
त्यही 40 किताको बोनस आएको होला। अब एउटा कुरो के गर भने त्यो आइपिओ भर्ने ठाउँको रिजल्ट देखाउँछ नि जुन, त्यहाँ थाहा छ?
त्यसमा त एप्लिकेसन रिपोर्टमा भनेर।
त्यहाँ तल के लेखेको छ रिपोर्टमा?
अब मैलुङ, धामी खोला, हिमस्टार, रिपोर्ट विकास अनि सन नेपाल लाइफ इन्सुरेन्स।
रिपोर्ट सन नेपाल, सन नेपालकोमा छिचेर हेर, त्यहाँ के लेखेको छ अन्तिममा हेर, अन्तिम लाइनमा।
एलोटेड 14 किता, ब्ल्याक एमाउन्ट रिलिजेड भने।
एलोटेड 14 किता, 14 किता लेखाएको छ।
अँ।
त्यसो भए डिमान्ड रिन्यू गरेको छैन होला।
डिम्याट रिन्यु गर्नुपर्छ र डिम्याट त मैले खोलेको त छैन हो। डिम्याट त
माथि माथि त्यो अब मेन होम लेखेको ठाउँमा छिज, पहिले होम लेखेको ठाउँमा छिज त।
होममा। होममा थिचेँ।
अब माथि तिम्रो फोटो, सानो एउटा फोटो देखिने ठाउँमा छ नि, त्यहाँ देखियो माथि एउटा लेफ्ट राइटमा हो, त्यहाँ छिज।
अँ अँ, देखेँ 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 अँ।
त्यहाँ तल हेर त डेट कति छ? एसवार डेट, डिमान्ड खाता र मेरो सेयर खाताको डेट एसवार कति छ हेर त्यहाँ।
दुई एक्सपायर डेट 2025 10 24सम्म छ हो।
अनि 2025 अर्को तल्लो।
अर्को तल्लो त माथिको त 2083 3 32।
दुइटैमा डेट छ त, त्यसो कसरी किता चाहिँ आएन त? अनि त सन नेपाल आइपिओ परेको 10 किता कति किता हो त्यहाँ गएर हेर हो।
टिकट
अब कहाँ जाऊ भने नि,
आइपिओ परेको त कति 40 किता हो कि 42 किता कति पऱ्यो हो।
ए त्यो छोडिदियो, त्यहाँ कति किता परेको त्यो छोडिदियो होइन। अब कहाँ जाऊ भने
अँ।
त्यो उसमा छिच, कहाँ छिच भने म पनि बिर्सिन्छु नि त यहाँ भनेर। मोरमा छिच, तल होममा आएर मोरमा छिच।
अब फेरि मैले यहाँ
आँटेको तर बजारमा छिर्ने।
को हो यो फेरि?
नदा नै होममा छिच, होममा छिच्यो।
पर्खिनु
होमबाट मोर छ नि अर्को राइट साइडमा मोर लेखेको,
पर्खिनु है। ल ल ल ल ल, मोर।
मोरमा छिच्यो होइन। अब त्यहाँ भनेको my purchase source छ नि, हो त्यहाँ छिच।
मोर my purchase source हजुर।
अब त्यहाँनिर त्यो स्क्रिप्ट सर्च गर्नेमा आयो हो, त्यहाँनिर सन नेपाल लेख।
एसयुएन। पर्खिनु।
सन नेपालको के छ हाइजिन नम्बर लेखेको नि हुन्छ, एसएनएलआई होला।
एसएनएलआई एसएनएलआई। अँ।
एसएनएलआई थिचेर सर्च गर, के देखायो त्यहाँ?
त्यहाँ त if you have description त त्यो केही देखाएन। ए अँ, यहाँ देखायो, 14 किता 100मा आयो भनेर देखायो।
अब तल सार, तल कति देखायो अर्को?
अर्को तल चाहिँ 9 ट्रान्जेक्सन क्वान्टिटी 100 रेट बोनस भनेर देखायो।
अब तल्लो हेर, तल्लो त्यहाँदेखि मन्त्रको हेर।
अनि 40 किता भनेर देखायो, 239मा किनेको भनेर देखाएर रहेछ। देखायो देखायो।
अब टोटल किता कति भयो? अब त्यहाँ डब्लुएसिसी गर, के अरे ओके गर, त्यहाँ कति उता के अरे मेरो अब छोडिदियो, त्यहाँ जा, उता जाऊ, त्यहाँ सबै आइसकेको छ।
कहाँनिर जाने त? अँ।
अब ब्याक जाऊ, माई सेयरमा जाऊ,
ब्याग जाने।
अब होममा जाऊ, फेरि ब्याक गरेर होममा जाऊ,
ए ल।
माई सेयरमा जाऊ,
होममा गएँ दाइ।
माई सेयरमा जाऊ।
होममा गएर माइ सेयरमा गएँ दाइ।
अब त्यहाँदेखि सन नेपाल लेखेको नाम खोज, त्यहाँ तल कहाँ छ?
तल छ दाइ, धेरै तल कता छ।
तल हेर, अब त्यहाँ कति किता करेन्ट ब्यालेन्समा कति छ?
ए रोक्नु है दाइ, अहिले आयो भने त धन्यवाद दिन्छु है दाइलाई। सन नेपाल लाइफ। अँ दाइ, 63 किता, सन नेपाल लाइफ 63 किता आएछ दाइ।
बाटो हुन्छ। अनि पोर्टफोलियोमा चाहिँ कसरी देखाउँदैन त अनि?
किता सिता हेर्नु छैन त्यो पैसा।
Thank you दाइ, thank you so much, thank you so much. 63 किता रहेछ।
रहेछ त अनि किता ती। अनि 49 किता भनेको छ बसेछ, 49 किता भनेको छ बसेछ। त्यो डिमेट रिन्यू गर।
किन डिम्याट रिन्यू गर्ने?
त्यो साउन लागेपछि रिन्यू गर्नुपर्छ डेट भयो भने।
ए, त्यस्तै अर्को पनि थियो दाइ एकचोटि, अर्को एकचोटि पनि बताइदिनु न।
कुनको?
अर्को कसको थियो?
कुनको त्यो?
कसको? अर्को एउटा छ दाइ।
कुन?
अर्को योभन्दा अगाडि कसले, पर्खिनु है, म एकचोटि यहाँ हेर्छु म।
अपी। अपी।
अपीको पनि थियो दाइ।
अपी अब त्यो त्यही मोरमा गएर माई सोचमा गएर हेर, ए, my purchase सोचमा।
मोरमा my purchase सोर अपीमा जाने।
अपी लेख। अब अपी सर्च गर।
ल, सर्च गर।
आयो। अब त्यहाँ हेर, बोनस आयो, कति किता आयो बोनस?
बोनस त देखाएन त यसमा।
के देखायो?
191मा किनेको देखायो। अनि त्यसपछि 201 देखायो रे।
अब तिमीले डब्लुएसिसी अस्ति गरिसकेको रहेछ, 191 200मा किने होइन तिमीले?
अँ।
अनि त्यो 10 बोनस किता भएर आएको नि त, कति किता छ त्यहाँ?
यहाँ त कति किता छ भन्दाखेरि, होइन, यसमा किता त
तिमीले 200मा किने, 200मा किनेको
200मा किनेको 190, 200मा किनेको 191 कि
90 भयो, 190 भयो भनेपछि बोनस सेयर आएर एडजस्ट भएन त। तिमीले अस्ति भयो तपाईँले
ए, 191मा देखाएको छ। ट्रान्जेक्सन रेट 191 देखायो।
हो हो, त्यो अस्ति तिमीले डब्लुएसिसी गरिसक्यो, त्यही भएर त्यस्तो देखेको। 191 भएको हो तिम्रो पैसा।
अनि अर्को एउटा छ दाइ, अस्ति बोनस आएको। अर्को सर्वोत्तम पनि आएको थियो।
तर एमए तपाईँले सेयर बजारबाट कहिले पनि कमाएको रेकर्डै छैन जस्तो लाग्छ हौ दाइ मलाई चाहिँ। किन दाइ यस्तो मोबाइल?
होइन, कमाएको छ, कमाएको छ, सोध्दैन यस्तै मान्छेले कमाउनु नजान्नेले नि कमाउने। अर्को भन,
एचआरएलबाट एचआरएल 270 किता।
कमाएको छु हो दाइ मैले। मलाई गर्नु
अर्को कुन छ?
मैले
अर्को त अब एचएलआई सिएलआईहरू एसएलआईहरू
अर्को एउटा छ दाइ, अर्को एउटा छ बोनस आएको। अर्को एउटा बोनस आएको को त?
एसआरएलआई एसआरएलआई
कुन?
एचआरएलआई। एचआरएलआईको त थाहा
एसआरएलआई भने कहाँ? एचआरएलआई कहाँ छ हौ? हावा यार।
होइन, एचआरएलआई होइन, अपिको भयो।
कति किता छ?
चिर्खुवा छ 10 किता, सिटिजन लाइफ भइसक्यो, डोल्टी पावर भइगयो, ग्लोबल आइएमई भइगयो, घोराई भइगयो, हिमाल दोलखा छ,
यो मान्छेले आइपिओ एउटा बेचेको छैन हौ कृष्ण दाइ, सब राखेको रहेछ।
हिमालयन इन्सुरेन्स छ, इग्ना हाइड्रो पावर छ।
हिमालयन इन्सुरेन्स कति किता छ? हिमालयन इन्सुरेन्स कति किता छ?
हिमालय त अझै थप्ने हो, त्यो बेच्दिनँ मैले। कुमारी इक्विटी छ, कुमारी सुनौलो लगानी योजना छ, लुम्बिनी विकास ब्याङ्कको छ।
आज मैले दह्रो खाएको रहेछ लक्ष्य यार, साँच्चै। ल, अस्ति मलाई के भन्यो भने भाइ कुन कुन किता छ, कुन कुन सेयर छ भन न भनेको, मर्दा भन्दिनँ दाइ, म कुनै हालतमा सेयर भन्दै भन्दिनँ, मलाई थाहा छ यहाँ भन्नु हुँदैन भनेर भनेको थियो होइन। आज सबै सेयर
आज भन्दै ल, आज भन्दै ल, मैले भन्दै के जान्छ ल।
आज दह्रो गएको रहेछ।
मोदी इनर्जी छ, माइलुङ खोला छ, माथिल्लो छ, नबिल ब्याङ्कको पनि छ 150। यसमा पनि यसले बोनस दिएन।
एमए दाइ, तपाईँलाई एउटा क्वेसन दाइ होइन, तपाईँसँग टोटल कतिवटा स्टक छ दाइ अहिले?
मसँग 27 कि 32वटा छ हो, 32 40वटा छ,
40वटा भन्दा बढी छ होला होइन? कसम मैले भनेकै हो
32 40वटा छ।
दाइ। तर तपाईँले त्यो आइपिओहरू एक लेभलसम्म बढिसकेपछि त बेचेर अर्को आफूलाई मन परेको अरू कुनै स्टकमा चाहिँ सिफ्टिङ गर्दा पनि हुन्छ त त्यो पैसा।
कहिले बेच्ने?
त्यसै त्यही आइपिओमै राख्नुपर्छ भन्ने के छ र भने,
अहिले चाहिएको छैन नि त नि यो,
त्यही कम्पनीमा राख्नुपर्छ भन्ने के छ भन्नु त?
अहिले चाहिएको छैन नि त।
छोड्दै छोड्दै फाइदा हुन्छ कि होइन?
नचाहिए तापनि तपाईँले त्यो पोर्टफोलियो म्यानेज गर्नु पऱ्यो क्या दाइ।
यस्तो हुन्छ कि, यस्तो हुन्छ कि, होइन होइन, यस्तो हुन्छ कि प्रशान्त भाइ,
आइपिओ परेको छ, आइपिओ किन बेच्न हतार भनेर तपाईँको
यस्तो हुन्छ कि, कस्तो हुन्छ भने, के हुन्छ भने तिम्रो भनेको 60वटा चाहिँ बढ्छ आइपिओ नबेच्दाखेरि होइन, 40वटा मात्रै घट्छ क्या। त्यो भएर फाइदै गर्छ कि।
यसले म्यानेज
मैले
होइन होइन, एक
गरे के
600।
लेभलमा त तपाईँको कृष्ण दाइ एक लेभलमा एक लेभलसम्म बढेर घटेर एउटा त्यो साइकल अनुसार चल्दा त तपाईँको सबैले एउटा लेभलको हाई क्रिएट गराउँछ गराउन चाहिँ। तर मेरो मान्यता के हो भन्दा, मेरो मान्यता के हो भन्दा कृष्ण दाइ, आइपिओ
यहाँ सुन न, यहाँ सुन न, म भन्छु तिमीलाई।
तर
तपाईँको लिस्टेड भइसकेपछि जुन एक लेभलको तपाईँको 15-17 दिन सर्किटका लेभलमा गएर बस्छ नि, त्यो प्राइसतिर हामी चाहिँ एकचोटि एक्जिट गरेर त्यो पैसालाई अर्को कुनै राम्रो सेक्टर अथवा राम्रो स्टक्समा सिफ्टिङ गरेर केही लामो समय कुर्नु, त्यताबाट त्यो गुड आइडिया होइन र दाइ जस्तो लाग्छ है कृष्ण दाइ मलाई चाहिँ।
जितिँदैन होइन, जितिँदैन। किन जितिँदैन भने एसएमएच एसएचएल एसएमएल भन्ने छ नि एउटा हाम्रो रोहनपुरको स्टक, त्यो मैले 600मा बेचेको होइन, त्यो अहिले 1900 भइसक्यो। अर्को एसएनएचएल भनेको तिम्रो भनेको त्यो 600 500मा बेचेको, त्यो अहिले 1900मा छ होइन। तिम्रो भनेको एचआरएल मैले 602मा बेचेको, त्यो 900 माथि छ होइन, दुईपल्ट बोनस दिएर पनि। धेरैवटा यस्ता स्टक छन् कि तिम्रो भनेको एउटा हाई लेभलमा पुगेर करेक्सन आएर फेरि माथि गएको क्या। त्यस्तो तिम्रो भनेको 60%भन्दा माथि। अब जस्तो भनेको माइखोलाको मैले भनेको 500मा बेचेको हेर अहिले 700 800मा छ। राबा मैले 600मा बेचेको 800-900मा छ। त्यस्तो हुन्छ क्या भाइ। धेरैवटा चाहिँ कम्ती हुन्छ भने ए बेसी हुन्छ भने कम्तीवटा मात्रै आइपीको त्यो सर्किट लेभलबाट तल आउँछ क्या। अब तिम्रो जिमाइले पनि मैले भनेको कतिमा बेचेको, 17मा बेचेको हेर अहिले 2100 छ।
जिमाइलोको त तपाईँको जुन त्यो 3 दिन एकदम राम्रो कारोबार भएको छ नि दाइ, लगभग 1.5 लाख 1.5 लाख किताहरू 2 लाख किता कारोबार भएको छ नि।
अँ,
अब भनेको यो कस्तो देखेको छ भन्दाखेरि नि, यो जिएमएलआई भनेको तपाईँको यो 2100 भन्दा तल नजाने छाँटकाट गर्यो दाइ, यहीँबाट माथि लाग्ने देखेँ दाइ।
उम्।
हेर्नुहोस् न 3 दिन यस्तो राम्रो कारोबार भएको छ।
त्यही भएर मैले चाहिँ बेच्न सल्लाह दिइनँ क्या। तिम्रो भनेको 60% स्टक चाहिँ बढ्ने होइन, 60-70% स्टक चाहिँ आइपिओ आएर अनि एक लेभलमा हाई पुगेर अनि करेक्सन आएर फेरि त्यो हाईलाई पनि तोडेर माथि गएको छ नि त होइन, 70% स्टक चाहिँ। त्यो छोड्दै अब पछि छोराले बेच्छ अब।
तर किन्ने हो भने अहिलेलाई चाहिँ भर्खरै लिस्टेड भएको आइपिओ मध्ये प्योर किन्दा हुन्छ दाइ यार,
अँ, प्योर राम्रो छ।
प्योर ठिक छ। अब हामी टिटिएल चाहिँ कतिमा बेच्ने हो दाइ?
टिटिएल 5000 किता,
हजुर 2500?
5000 किताको 20 कितासम्म छ।
5000 त पुग्ला, तर अब फेरि अलि लामै समय कुर्नु पर्ला नि त तपाईँको, अब एक वर्षै कुर्नु पर्ला, एक वर्ष लाग्छ त्यो 5000 जान। अहिलेलाई चाहिँ लगभग 2500को रेन्जसम्म त यो त जान्छ इजिली, 2500तिर फालिदिने प्याट्टै।
अँ। मलाई एकचोटि दाइ, मलाई एकचोटि यो कुरा सिकाउनु न, केएफसी भन्ने मसँग छ।
2200 माथि लागेपछि चाहिँ
केइएफ
केएफसी चाहिँ केही छ हो फेरि, केएफसी भने चाहिँ
केइएफ
त्यो म्युचुअल फन्ड हो,
छ नौ केइएफ
म्युचुअल फन्ड हो त्यो। अँ, पैसा बोनस दिएको पैसा खातामा आइरहन्छ, छोडिदियो।
दुईटा के केइएफको
अँ, बोनस दिएको पैसा खातामा आइरहन्छ। पछि त्यो जब डिलिस्टिङ हुन्छ त्यतिखेर तिम्रो कति किता छ त्यति किता बराबर त्यसको न्याप जति छ त्यति पैसा बराबर फेरि पैसा खातामा हालिदिन्छ अन्तिममा पनि 10 वर्ष पछाडि।
त्यो पहिला पहिला भर्न नजानेको बेलामा हालेको छ। अर्को केएसएलवाई छ।
छोड्दै छोड्दै त्यो नजानिराख, केही नै छैन त्यसको, टेन्सन नै नलिऊ। त्यसको केही
केएफ त 7सम्म आएर रहेछ नि अस्ति 7सम्म आएर रहेछ, अहिले 10तिर खेलिरहेको छ यार।
केएसएलवाई छ।
केही छैन, तिमीलाई फाइदामा छ, त्यो अझै फाइदामा छ।
केएसएलवाई छ एउटा।
त्यो राम्रो म्युचुअल फन्डहरू बोनस पनि राम्रो दिइरहेको छ। तिम्रो त्यो पैसा जन्मले बोनस दिन्छ नि तिम्रो त्यो खातामा जान्छ क्या, ब्याङ्क खातामा जान्छ।
केएसएलवाईको पनि
अँ, त्यो म्युचुअल फन्डहरू सबै खातामा जान्छ क्या बोनस पैसा। अनि पछि डिलिस्टिङ हुन्छ जब उनीहरूको 10 वर्षको अवधि सकिएपछि डिलिस्टिङ हुन्छ क्या नेक्स्ट डेबाट। त्यस पछाडि पनि तिम्रो जुन टोटल तिमीले पाउने पैसा फेरि त्यही खातामा जान्छ क्या। चुप लगाएर बस्छ।
तिनवटा मात्रै, तिनवटा छ मसँग त्यो केइएफ।
सबै म्युचुअल फन्डको एउटै हो, एउटै हो।
केइएफ र ए
सबै म्युचुअल फन्डको एउटै प्रक्रिया हुन्छ। तिमी चुप लगाएर बसिरहेको।
अनि यो के अरे एनआइबिएल जिएफ फन्ड मैले पहिला नजान्दै किनेको त्यो एउटा छ।
त्यो पनि केही हुँदैन, त्यही हो, सबैको हुने त्यही हो। यसो गरेर अब तिमी चुप लगाएर बस। सेयर बेच्नु पऱ्यो भने चाहिँ पहिले डिम्याट रिन्यू गरेर मात्रै बेच्नु, नत भने ट्रान्सफर नहोला, बोनस नहोला।
ए ल हुन्छ। ए ल हुन्छ दाइ, हुन्छ।
आर्थिक वर्ष चेन्ज भयो त्यो तिम्रो पछाडिको छ नि त।
अँ।
10 भयो, 5को 25को 10 भने पनि तिम्रो भनेको आर्थिक वर्ष कति छ नि त, त्यही मात्रै रिन्यू गर्दा पनि हुन्छ।
अनि अर्को पनि किनेको रहेछु दाइ, एसबिसिएफको।
तिनीहरू सबै त्यही म्युचुअल फन्ड हो। म्युचुअल फन्डको केही पनि मतलब हुँदैन, तिमीले भरिहाल्यो अब छोडिदियो।
चारवटा चारवटा मात्रै।
अहिले बेच्दा घाटा हुन्छ होइन, 10 वर्ष।
कृष्ण दाइ, कृष्ण दाइ, अब तपाईँ हामीसँग चाहिँ केएसबिबिएल, जिबिबिएल र एमएनबिबिएल छ भने यिनीहरूलाई लगभग 600 घटी बेच्ने नै होइन है दाइ।
हजुर।
600 घटी चाहिँ यिनीहरूलाई बेच्ने नै होइन अहिलेको टार्गेट भनेको दाइ।
बबाल हुनेवाला जस्तो देख्दैछु है म चाहिँ।
तपाईँको मुक्तिनाथ त कति गयो यार, तपाईँको त राम्रो गएछ त अनि।
दुइटा पनि
कृष्ण भाइ
मुक्तिनाथ बबाल गरेको छ, बबाल गरेको छ बबाल। यसको त 700-800 त।
डबल त होइन है, डबल त होइन, तर जे राम्रो राम्रो गयो क्या।
ए प्रफिट भाइ, प्रफिट भाइ र कृष्ण दाले एउटा कुरा सोधेँ कि मेरो यो 490 किता छ, 202मा किनेको कि कतिमा किनेको छु होइन, 90 कि कति हजार किन राखेर 490 किता किनेको छु। त्यो अब अहिले भर्खर 1 लाख एचडिएचपिसिएल 2.5 वर्ष भइसक्यो, यो बढ्या छैन।
के को? एसडिएच।
यो बढ्ने कतिको आधार छ त?
अब एसडिएचपिसी अब राम्रो छ। अब बुल जाने भने चल्ने त्यो बोनस राम्रो दिन्छ।
यदि कृष्ण दाइ, यदि तपाईँहरूलाई म एउटा कुरा भन्छु होइन दाइ, तपाईँलाई मैले भन्छु अप्पर तामाकोसी दाइ, यदि अहिलेको इन्डेक्स चल्दै गर्दा फेरि पनि यो अप्पर तामाकोसी चलेन र होइन, यही 200देखि 220मै हल्लिएर बस्यो होइन, इन्डेक्स 28 3200 पुग्दै गर्दा पनि यो अप्पर तामाकोसी यदि चलेन र यो 200देखि 230मै हल्लिएर बस्यो भने दाइ होइन, पोर्टफोलियो त सबै यता सिफ्टिङ गर्नु पर्ला जस्तो लागिरहेको छ हौ कृष्ण दाइ।
अप्पर तामाकोसी त अनि त्यो तिम्रो अब हेरिरह, यो 3000 पोइन्ट गर्दाखेरि पनि अप्पर तामाकोसी चाहिँ 200 100 220बाटै नै चल्दैन र त्यहीँ बस्छ भने चाहिँ सबै त्यहीँ हाल्ने हो।
त्यही भने के दाइ यार, त्यही भने फेरि यो अब चल्न सुरु गरिराखेको छ कि फेरि, जस्तै एनटिसी अनि मुक्तिनाथहरू होइन, चल्दै नचलेको एकदमै तपाईँको प्यानिक भएर बसेको स्टक्सहरू हो कि यिनीहरू।
नचलेको। अस्ति मैले त्यही गरेको नि त, तिम्रो भनेको के गरेँ भने यस्तो हेरेर बसेको थिएँ होइन, यस्तो हेरेको तिम्रो एचडिसिएल त चुप लाएर सुतिरहेको रहेछ, लु यहाँ नि त भनेर मागेर लिएर हिँडेको, भोलिपल्टै 4% हानिदियो क्या।
हानिहाल्छ नि त अनि। मेरो त तपाईँको अस्ति होइन लगभग 6वटा स्टक त तपाईँको 4% माथि छ कि दाइ। मेरो त्यो दिन नचलेको भनेको एनआइसिए र अर्को भनेको के चलेन, उस चलेन, एनआइसिए र के एसआरएलाई चलेन होला, एसआरएलाई पनि चलेछ होला सायद।
के अरे?
एसआरएलाई किन नचल्नु, एनआइसिए मात्र हो नचलेको त, नभए सबै तपाईँको 4% माथि दिएको छ यार।
किन पागल हुन्छ क्या?
प्रोफिट भाइको अब यसपालि बबाल
हजुर राजमा दाइ,
ए यता भाउजूसँग
है छ कि जे जे चल्छ यार, एसआरलाई पनि चल्छ यार अब।
अब बजार चल्यो भने त सबै मेरा स्टक उड्छन् कि कृष्ण दाइ, तपाईँ हेर्नुहोस् न, साँच्चै ढाँटेको होइन कि ल।
इस
अब बजार चल्यो भने सबै स्टक मेरै मात्र उड्ने हुन् कि दाइ, त्यस्ता स्टक मात्र छन् मसँग।
बार 3200, इस बार 3200 पार,
के भन्नुहुन्छ भुवन दाइ?
इस बार 3200।
म चाहिँ सुतेँ।
एमे दाइ,
उता यार, उता ल किन दाले नि आफूलाई विज्ञ घोषणा गर्नु पर्यो। उता उहाँ लक्ष्मीजी ल्याएर आफूले आफूलाई विज्ञ घोषणा गरिसके यार।
लक्ष्मी दाइ, हाम्रो लक्ष्मी दाइ त बेस्ट हो, ठिक छ, केही छैन।
हामी चाहिँ उनीहरूलाई विज्ञ नमान्ने, हामी चाहिँ एमे दाईलाई विज्ञ मान्ने। एमे दाईलाई
हामी प्रफिट भाइलाई विज्ञ मान्छौँ हामी।
मलाई त परेन दाइ, म त परेन राजमा दाइ।
हाम्रो विज्ञ चाहिँ प्रोफिट ब्रदर र एमे दाई।
होइन होइन, हाम्रो विज्ञ भनेको हाम्रो म्याक्समै हो, 1098 नै हो हाम्रो विज्ञ।
तर हाम्रो ओके राजा र अन्ठाम दाइलाई राख्नुपर्छ बिके यहाँ चाहिँ।
ल ल, अब अपरेटरलाई च्यालेन्ज दिउँ न त प्रोफिट ब्रदर 1800 ल्याउनु सक्छ भने 1800,
मान्छेहरू यार फेरि।
उहाँ हकानेर उहाँ बोलाउनु थाले छैन, अब गर्नुहुन्न।
1800। इस बार 3200 पार रे नि त अब।
ल यो हाम्रो यो डाइरेक्ट फिनिस दाइको चाहिँ स्ट्याटसमा हाल्छु है आज या त आज अहिले हालिदिन्छु ल फेसबुकमा ल।
होइन, दाइले एउटा कुरा सिकाउनु भयो, मैले जानेको थिइनँ, कृष्ण दाई आउनु भएको थियो, त्यो कुरा सिकाउनु भयो, त्यो राम्रो सिकाउनु भयो, मलाई अच्छा लाग्यो।
अँ त्यो कुरा सिक्नुभयो, अब तपाईँ हाम्रो विज्ञ ल एमे दाई।
Thank you so much दाई। मै जानेको छैन, कसलाई विज्ञ बनाउनु हो? मैले बोनस लिएर आएको कताबाट आएको त हेर्न जान्दिनँ, अनि कसलाई विज्ञ बनाउने मैले? अब
मलाई बनाइदिनुहोस् न भइगयो त।
पर्दैन, मैले जान्दिनँ, अनि नजानेको कुरामा त आफै पछुतो मान्नुपर्छ। नजानेको कुरामा जान्दिनँ, सिक्नुपर्छ, उहाँले सिकाउनु भयो।
एमे दाई, हामी एनएफएस 21 0 फसाउने मान्छेलाई पनि विज्ञ नै मान्छौँ ल, तपाईँ पनि विज्ञ नै भयो।
होइन, त्यो होइन, आफू नजान्ने मान्छेलाई राख्नु हो कि राख्नु न यार, चुप्प लाएर राख्नु कि झगडा नगर्नु यार, चुप्प लाएर राख्नु। जानेन भने सोध्नु कि आएन किन आएन, दाईहरूले बुझाइहाल्नुहुन्छ नि।
त्यही त, एमी दाई हुनुहुन्छ, एमी दाई हाम्रो विज्ञ हो, एमी दाईले बुझाइदिनुहुन्छ है। तपाईँहरूलाई के आउँदैन एमी दाईलाई आएर सोध्नुहोस्। एमी दाई चाहिँ फेरि 530मा सास बेचाउने मान्छे हो है।
सरी है, सरी यार, सरी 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 यार, म विज्ञ होइन है।
एमी दाई चाहिँ 530मा साहस बेचाउने मान्छे हो है, फेरि बढ्दैन है, त्यो बढ्दैन भन्दै।
तर अरू सबै कुराहरू त ठिक ठिकै हो एमए दाईको। त्यो जो 2200मा एनएफएस किन आयो भनेर त्यो दुईटा भाइहरू रुँदै आएको थियो नि बुम राजा, त्यो चाहिँ अलिकति बिचरा मलाई पनि नराम्रो लाग्यो।
अँ। प्रोफिट ब्रदर आयो, प्रोफिट ब्रदर 2200मा एनएफएस बेचायो, 2200मा एनएफएस किनायो।
होइन प्रफिट भाइ, कहाँनिर कस्तो कुरा गर्दैछ यार तिमीले?
अब त्यो भाइहरू रुन आएकै होला है, अब के गर्नु।
क्यारको यार एमए यार,
ल मलाई त्यो भाइहरूसँग कुरा गराउ त।
के गरे ल अहिले भने अहिले
मैले नि सुनेको है एमए, मैले नि सुनेको है।
राजकुमार सर, उहाँ त एमए दाई त कस्तो मान्छे हो भने 2200मा एनएफएस किनाइदिने, 530मा सास बेचाइदिने मान्छे हो कि फेरि मान्छे।
यो भनेको जेरो स्क्रिप्ट, जेरो स्क्रिप्ट है, यो जेरो स्क्रिप्ट
बाबा विज्ञ हुनुहुँदो रहेछ त।
यो त ठ्याक्कै तपाईँको त्यो 800-900मा चाहिँ, 800-900मा,
तपाईँहरूको दिमागमा नभएको कुरा हो। यो जेरो स्क्रिप्ट हो, यो जेरो
ओ एमए दाई,
800-900मा तपाईँको
स्क्रिप्ट म बुझ्छु, जेरो स्क्रिप्ट।
तपाईँले 530मा साहस,
80-90 तोलाको सुन,
मेरो कुरा भइसक्यो, जेरो स्क्रिप्टको कुरा नगर्नु।
800-900मा चाहिँ तपाईँको
ओ एमए दाई, तपाईँले 530मा साहस बढ्दैन है, साहस बढ्दैन, साहस बढ्दैन भनेर तपाईँ भन्न आउने मान्छे होइन यहाँ, अहिले आएर ठुलो कुरा गर्ने।
यो एमए दाईको कुरा चाहिँ ठ्याक्क सुभाष भट्टराईको कुरासँग गएर मिल्न गयो कि, किन भन्दाखेरि तपाईँको 800-900को एनआइसी, 800-900को एनआइसी 3 गुणा झर्ने, अनि 800-900मा तपाईँको चाहिँ सुन बेचेर चाहिँ सेयर किन्नु भन्दाखेरि निका किन्न लगाएपछि निका 3 गुणा घट्यो, तपाईँको 70-80 हजारको सुन चाहिँ तपाईँको
530मा सास बढ्दैन भनेर मैले
त्यो सुभाष चन्द्र भट्टराईसँग एडभर्टाइज गर्ने एमए दाई पनि
लगभग 3 गुणा भइदियो। उता हेर्नुहोस् त, यता 6 गुणा घाटा लाग्यो। त्यो मान्छे के भइरह होला यार। एमए दाई तपाईँ पनि यसै यही क्याटेगोरीमा परिरहनु भएको छ है दाइ।
होइन, सुभाष चन्द्र प्रोफिट ब्रदरलाई थाहा नै रहेन रहेछ, सुभाष चन्द्र भट्टराईसँग एडभर्टाइज गर्ने एमए दाई पनि हो त्यो टाइम।
ए हो र,
अनि थाहा नै छैन रहेछ।
ए हो र, कति मिठो कुरा गरेको सुभाष चन्द्र भट्टराईसँग म पनि एडभर्टाइज गर्दै हिँड्छु।
ए हो र,
के हो र?
एमए दाई तपाईँको राम्रो गीत गाउनुहुन्छ अरे, त्यो एउटा गीत जाओस् न त, एकछिन सुनिदिउँ यार, के छ र।
मलाई एउटा गीत चाहिँ मनपर्छ है,
ल गाउनु दाइ, ल गाउनु दाइ,
देखा है तेरी आँखों में भन्ने एउटा गीत चाहिँ मनपर्छ कि, त्यो पुरानो एउटा ब्यान्डको गीत छ कि,
गाउनुहोस् न यार।
गाउनु न पुरै
गाउँदिन आउँदैन, त्यो आउँदैन।
एक लाइन गाउनु त।
तपाईँलाई कुन गीत आउँछ त्यो गाउनुलाई एउटा जुन आउँछ त्यही आउँछ।
इसमा तेरे कसूर क्या है सनम, इसमें तेरा कसुर क्या है सनम। त्यो पुरानो थियो कि एउटा गीत, के कस्तो मन पर्थ्यो त्यतिखेर। हामी कति 11-12 पढ्ने बेलामा त्यो कस्तो भाइबमा आउँथ्यो कि, जाने जाना तुझे है कसम भन्ने त्यो एउटा गीत सुनेको थियो कि थिएन त्यो?
अनि स्वर त राम्रो रहेन रहेछ त एमए दाईको। एमए दाई चाहिँ अब भोइस अफ नेपालमा जानु पर्ला जस्तो छ एमए दाई।
मलाई साह्रै जान्न हो त्यतिखेर त्यो एउटा मन पर्थ्यो गीतमा, त्यो गीत चाहिँ एकदमै मन पर्छ।
ये हवा कहती है क्या सुन तो मेरी जाना मेरी जाना। ल एमजी ल गाउनुहोस् ल, यो गीत हो
ल ल एकछिन राजकुमार दाइ, यो तल्लोपट्टि हाम्रो
होइन होइन,
एमए दाईले
आर्यनको,
एकजना म्याडम।
साहस हुँदैन है, साहस
देखा है
आर्यनको गीत गाउनु ल।
हुँदैन, साहस बढ्दैन भनेर 530मा भनेकै हो।
तेरी आँखों में, होइन दाइ त्यो गीत होइन, देखा है त्यो, त्यसमा कस्तो छ भन्दाखेरि एउटा बारको गल आउँछ अनि त्यो इसमें मेरा कसूर क्या है सनम, इसमें मेरा कसूर क्या है सनम, जाने जाना तुझे है कसम भन्ने एउटा
मैले सुनेछु तपाईँले यो गीत त,
ल ल गीत गाउन रोकिनु एमए दाई, एमए दाई गीत गाउन रोकिनु, साहस बुम बुम एचआरएल बुम बुम है।
त्यो हामीले कति +2 पढ्दाखेरि सुनेको थियो कि दाइ। ए दाइ यार, त्यो अब सकिसक्यो त्यो, त्यतिखेर त्यो कुरा चाहिँ नगरौँ अब।
530मा तर तपाईँले अह यो हुँदैन यो बढ्दैन भनेर तपाईँले भनेकै हो है एमए दाई, तपाईँले अहिले होइन भन्न चाहिँ मिल्दैन।
अब त्यो सक्यो के, त्यो टपिक त्यो चेन्ज भयो कि, त्यो सब्जेक्ट वाइज यही कुरामा लागु हुँदैन नि त।
अँ
त्यतिखेर के भनेको थियो, सक्यो त नि।
अहिले त्यो मान्छे पुरा फ्रस्ट्रेट छ एमए दाई, 530मा मैले बेचेँ साहस भनेर फ्रस्ट्रेसनमा छ अहिले त्यो मान्छे। तपाईँको कुरा सुनेर बेच्दैछ त्यो मान्छे।
मेरो कुरा सुनेर बेच्नु त होइन होइन, मैले भनेको छैन है, माफ पाऊ। म त्यो
ओ एमए दाई तपाईँले भनेको छैन अरे 530मा साहस बढ्दैन है, अब बढ्दैन भनेर भने होइन तपाईँले?
मैले सुनेछु है एमजी।
जे पाइदियो भन्ने यार यो एमए दाई त यार, आमामामा कति झुट बोलेको यार एमए दाई।
सम्झिन दिनु है, मैले कहाँनिर मलाई सम्झाउनु त कुन कुरामा गर्दाखेरि तपाईँहरूले मलाई भन्नुभयो?
साहस साहस, हामीले साहस बुम बुम भनेको थियो, अनि 500 माथिको सेयर किन्ने होइन, 200-300को सेयर किन्ने हो त भनेर तपाईँले भने होइन? त्यो गर्दैन है, त्यो गर्दैन, त्यो हुँदैन
मलाई त्यो
यो तल हुने साथीहरू सबैजनाले चाहिँ यो माथिपट्टि पिन गरेको लिङ्कमा गएर चाहिँ सबैजनाले चाहिँ रियाक्ट गरिदिनुहोस् ल।
किन्नु भनेर भने होइन तपाईँले?
ल यहाँ त्यो भन्नुहोस् न दाइ, यो माथिपट्टि पिन गरेको लिङ्कमा गएर सबै साथीहरूलाई चाहिँ रियाक्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् भनेर भनिदिनुहोस् दाइ।
ल मलाई भन्नु, त्यसमा मैले बोलेको आवाज आएको छ?
डाइरेक्ट फिनिस दाइको, हाम्रो डाइरेक्ट फिनिस दाइको स्ट्याटस चाहिँ मैले तपाईँको चाहिँ दाइसँग अनुमति मागेर चाहिँ फेसबुकमा पोस्ट हान्दैछु है डाइरेक्ट फिनिस दाइ, फरारी गाडी दाइ।
किन यसमा मैले त्यो कुरा भनेको छु?
हजुर।
यसमा मैले त्यो सास किन्नु नकिन्नु यसमा मेरो गल्ती भए भनेर भनेको छु।
होइन होइन, तपाईँले किन्नु चाहिँ भन्नुभएको थिएन, तपाईँले यो हुँदैन, अब किन्नु हुँदैन भनेर चाहिँ भन्नुभएको थियो।
किन्नु हुँदैन,
500 माथिको सेयर किन्नु हुँदैन भनेर तपाईँले भने होइन आमा दाइ?
बेच्नु हुँदैन। तपाईँले सुन्ने बेलामा त्यस्तो कुरा लाग्यो होला।
ए सुन्ने यो एमी दाइ त झ्यापमा हुन्छ नि के हो यार।
तपाईँले सुन्दाखेरि त्यस्तो लाग्यो होला। मैले कसलाई बेच्नु पनि भन्दैन, किन्नु पनि भन्दैन। तपाईँको स्टकमा म आफ्नो सिद्धान्तमा अडिग छु है। मलाई डुबाउनु अस्ति हो हप्ता पनि यही क्वेसन सोधेर मलाई मूर्ख पार्दै हुनुहुन्थ्यो, म मूर्ख हुँदिनँ।
तपाईँले एचआरएल चाहिँ बेच्नु हुँदैन, ए किन्नु हुँदैन भने होइन एमी दाइ?
ल ठिक छ, ठिक छ, ठिक छ।
एचआरएल बुम बुम भयो त।
यो यहाँनिर यो माथिपट्टि यो लगइन टु फेसबुक भन्ने पिन गरेको छु मैले होइन, त्यहाँ गएर सबै साथीहरूलाई लाइक कमेन्ट एन्ड रियाक्ट गर्न भन्नुहोस् त यार।
श्रावण 27 पनि कुर्नु पर्दैन है अब तिनवटा हाल्ट। अनि
जाँदिन हौ, त्यो जिस्काएर कुरा गरिरहेको छु। तिमीहरूले मलाई मोड दिएर राखेको छ होला। ठिकै छ, केही छैन। तपाईँहरू सबैजना मेरो शुभचिन्तक हुनुहुन्छ, त्यसको लागि धन्यवाद है।
एमी दाइ तपाईँ यो अलि सोजु चाहिँ कम हान्न थाल्नु है, सोजु धेरै भयो तपाईँको।
काम गर्नु छ, सोजु त खाने हो, परिवारको याद आउँछ, सोजु खानुपर्छ।
ल यहाँ आएर सोजु खान्छन् कि फोन हान्छन् हौ दाइ, कस्तो कुरा।
बिन्दास हो, बिन्दास हो, काम गर्ने हो।
फोन
यहाँ आएपछि फोन हान्ने हो कि सोजु हान्ने हो?
12-16 घन्टा काम गर्ने हो। कोहीले सोजु खाएर, कसैले मलाई
फोन
ए प्रवीण भाइ,
सोजु खाएर तैँले नराम्रो कुरा गरिस् भन्यो भने, गाली गर्यो भने
एमएलाई यसो मैया पाउने पाउनु ठाउँमा पठाइदेऊ न कहिलेकाहीँ।
होइन होइन, यो दाइ तपाईँले सोजु खाएपछि चाहिँ सोजु घरको याद आउँछ भन्नुभयो नि, घरको याद आएपछि सोजु हान्ने हो कि घर फोन हान्ने हो नि त?
आउँदैन, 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 आउँदैन। सोजु खाएपछि घरको याद आउँछ, तिमीहरूको याद आउँछ।
तपाईँले भर्खरै के भन्नु?
एमएलाई कोरियामा रङ्गे हात समाति भन्छन् त साथीभाइहरूले, के हो कुरो?
ए साह्रै हो।
यो त दाइले त तपाईँको चाहिँ लिगल रूपमा आएन पनि तपाईँको ह्यान्ड क्यास काम गरिरहनु भएको छ, दाइलाई त जसै पनि समात्ने हो, त्यो 2-4 दिन ढिलो मात्र हो,
ए समाउँदैन र यार, पर्फेक्ट भाइ यार, बिन्दास हो।
समाउँछ दाइ।
ए समाए पनि के गर्नु हो, 10 वर्ष भइसक्यो, 8-9 वर्ष भइसक्यो। अब
जानै दिएन भने के गर्नु नि, घरै जान दिएन भने।
जान दिएन भने इसी बनाउने, बस्ने, आनन्दले पैसा कमाउने हो।
अनि E7 बनाउनलाई त तपाईँको E7 बनाउनलाई त तपाईँको भाषा पनि हुनु पर्यो, केही न केहीको लोतर भाषाले E7 निस्किन्छ यार।
चाहिँदैन भाषा। ल तिमीले मलाई सोध ल, तिमीले मलाई सोध ल, तिम्रो उत्तर दिन सक्छु कि सक्दिनँ ल।
ल तपाईँ जडियालाई कोरियनमा के भन्छ ल भन्नुहोस्।
ए आज सुलमानी मकस वे इरके मोहेयो
एकछिन एकछिन एकछिन,
ए भाइ तपाईँलाई मैले थोरै त्यो भन्नु भने जडियालाई चाहिँ के भन्छ भने?
इगो चिन्ता सुलमानी मकसयो छम्चायो एगी छिले आजिमायो छिले खास छम्चायो भन्छ।
म जडिया हो भन्नु त ल। एमी दाइ, एमी दाइ सुन्नु न, म जडिया हो भनेर भन्नु त ल एकचोटि उयसमा
म जड्या हो भन्दैन। यति रेस्पेक्ट गर्छ पुलिसहरूले, थाहा, यति रेस्पेक्ट गर्छ पुलिसहरूले।
कोरियनमा।
त्यो के अरे हाम्रो नेपालमा पो छ त, डन्डै डन्डाले हान्छ नि।
त्यो त गर्छ, त्यो त गर्छ, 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 गर्छ।
अनि तपाईँ आन्दोलन गर्न जाने रहेछ माओवादीकोमा, अनि डन्डाले हानिहाल्छ।
होइन, कोरियाको त कस्तो रहेछ भन्दाखेरि बुढापाका हुन्छ नि, रक्सी खाएर त्यहाँ के अरे चोकतिर बस्या हुन्छ, यसो लड्केर बस्या हुन्छ नि, पुलिसहरू आएर के भन्छ भन्दाखेरि बुढोहरूले त्यो पुलिसहरूलाई दनक दिन्छ कि फेरि। किन भन्दाखेरि तिनीहरू
बुढोहरूले पुलिसहरूलाई चाहिँ दिन्न है,
बम्बुसे स्याल आए, बम्बुसे स्याल।
होइन,
पुलिसहरूले बुढोहरूलाई दिन्छ है, जे पाए पनि।
पुलिसले दिँदैन, बुढोहरूले दिन्छ। ओइ सिक्का मोहे उरी यसो भन्छ। अनि पुलिसहरूले आनन्दले समाएर उनीहरूले कोठामा पुऱ्याइदिन्छ। त्यस्तो वातावरण हुर्कियो हो नि त नि। के भन्छ, गाली गर्दैन नि त नि।
ए
रक्सी खायो भनेर हाम्रो नेपालमा त रक्सी खाने वातावरण नराम्रो हो भन्छ नि। तर के एउटा ठाउँमा चोकमा जानु।
तपाईँ के 9 वर्ष के कोरियामा बस्नुभयो, त्यस्तो वातावरणमा हुर्केको रे ल।
होइन होइन, तपाईँहरू के हो भन्दाखेरि त्यो वातावरण हुर्केको होइन, त्यो वातावरणमा हुर्केको होइन।
9 वर्ष भयो म जड्याएको वातावरणमा हुर्केको भनेको के।
त्यो आदर र सम्मान, आदर सम्मानको कुरा गर्दैछु है मैले,
ल यामी सर, हेलो यामी सर,
अनि तपाईँ
ओ यामी सर,
आदर र सम्मानको कुरा गर्दैछु।
जडियालाई सम्मान गर्नुपर्ने, तपाईँ जडियालाई सम्मान गर्नुपर्ने पुलिसले?
ओ यामी।
होइन होइन, जडेलाई आदर सम्मान गर्ने होइन। तपाईँहरू बुढापाकाहरूलाई जुन रेस्पेक्टमा कुरा गर्छ नि, मैले त्यो कुरा पो मात्र भनेको हो। मलाई त समाएर पनि केही हुन्थेन। त्यो यङ यङ केटाकेटीहरू, बुझबममा आएको केटाकेटीहरू त्यस्तो कुरा गर्दैनन् कि। जुन बुढापाकाहरू अलि छन् नि, त्यो जुन हाम्रो समाजमा भएको ठाउँमा भएको कुनै ठाउँमा यस्तो अलिकति भयो भने पनि आजसी हाजिमा यति माया गर्छन् कि यार, कस्तो माया लाग्छ कि म पनि रक्सी खाउँ खाउँ।
हिजो हेलो, हिजो तपाईँहरूको स्टक रेड भएको थियो तपाईँहरू कसैको? हिजो 75 अङ्क बढ्दाखेरि कसैको स्टक रातो भएको थियो?
र मेरो रातो भएको थियो, मेरो रातो भएको थियो, मेरो रातो भएको थियो।
एमे दाइको भएको।
त्यसो भए के मार्केटमा बसिरहेको त किनबेच गरिरहेको त?
किन त्यो आफ्नो आफ्नो उद्देश्य हुन्छ त नि।
75 अङ्क बढ्दा त रातो भयो भनेपछि तपाईँहरूको स्टक कस्तो चाहिँ स्टक के के हेरेर बस्नुहुन्छ तपाईँहरू? छ्या, तपाईँहरूले जिन्दगी कमाउनुहुन्न ल।
कमाएर देखाउँछु हो।
त्यसो भए देखाउने भए चाहिँ देखाउनुहोस्, तर तपाईँहरूले चाहिँ कमाउनु। 75 अङ्क बढ्दा पनि तपाईँहरूको स्टक रातो छ भने के बजारमा बस्नु ल भन्नुहोस् न तपाईँहरू?
मेरो रातो छ त नि, मेरो रातो भएर कति 80,000 बढेखा त नि।
के बस्नु त बजारमा, के ज्ञान बाँड्नु त भन्न खोजेँ के
मेरो रातो छ तर 80,000 बढेखा त नि।
ज्ञान नबाँड्नुहोस् भन्न खोजेँ कि स्टक रातो भयो भने ज्ञान नबाँड्नुहोस्,
होइन होइन, मेरो रातो छ तर 80,000 बढेखा त नि। ठिक छ त नि, I'm happy.
बढेर हुँदैन मार्केटमा ज्ञान चाहिँ नदिनुहोस् भन्न खोजेँ।
त्यो अग्रवालकै स्टक हुनुपर्छ कि।
मेरो स्टकमा मैले अध्ययन गरेको छु। मैले चुज गरेको।
75 अङ्क बढ्दा त तपाईँहरूको स्टक रातो छ भने
कस्तो 75 अङ्क बढ्दाखेरि कुन मान्छेको अङ्क रातो हुन्छ हो?
अँ तपाईँको अध्ययन रे, तपाईँको अध्ययन रे, तपाईँको अध्ययन हो यस्तो 75 अङ्क पढ्दा नि रातो छ स्टक, के को अध्ययन यो?
80,000 बढेखा, 80,000 कस्तो रातो हुन्छ हो? 80,000 भनेको चुतियाले गर्छ अध्ययन।
80,000 एक दिनमा, एक दिनमा एमी दाइ,
एक दिनमा, एक दिनमा,
एक दिनमा
एक दिनमा कति बढाएको थियो?
ओ my God एमए दाइ यार, एक दिनमा 80,000, ओ my God.
त्यत्रो बढ्यो एमए दाइ। तपाईँ त अब कोरिया छोडिदिनु दाइ, एक महिनामा 24 लाख कमाउनु हुने रहेछ एमए दाइ, छोडिदिनुहोस्।
बेच्दिनँ, तर बेच्दिनँ, मैले बेच्दिनँ, बेच्दिनँ, मैले बेच्दिनँ।
ओ एमए दाइ दिनकै 80,000 बढेको तपाईँको?
बाबा हाई भएको बेलामा बढायो यार त्यो।
एक दिनमा, एक दिनमा प्रफिट ब्रदर, एक महिनामा सोचे हो, एक दिनमा।
एक दिनमा बढ्यो त नि, 80,000 बढ्यो त नि। 7 लाख थियो, 7 लाखबाट 7,80,000 बढ्यो भनेपछि कति हुन्छ?
एमए दाइ कति झुट बोल्नु, त्यो 7 लाखबाट 7,80,000 चाहिँ कसरी हुन्छ?
खिचेर पठाइदिउ, प्रफिट राखिदिउ।
ल ल ल, स्क्रिनसट राख्नुहोस् त, पताइनु म त यार यत्रो बढेर।
7 लाख कसरी बढ्छ 80,000?
होइन
देखाउनुहोस् ल यामी सर। ल
ए प्रफिट ब्रदर यार
ए यार,
रातो छ अरे फेरि स्टक रातो छ।
7 लाखमा, 7 लाखमा 80,000 बढ्यो रे,
खिचेर राखिदिउ।
7 लाखमा 80,000 कसरी बढ्छ?
7 लाखमा 80,000 बढ्यो रे। फेरि त्यो पनि एक दुईटा स्टक पनि होइन, फेरि
कसरी बढ्यो त? मेरो बढ्यो त यार।
त्यही पनि रातो पनि छ अरे स्टक फेरि।
32वटा, 32वटा, 32वटा स्टक, 32वटा स्टक हो फेरि, अझै दुई तिनवटा
ए एमए दाइ एकछिन है,
मैले
पनि होइन, 32वटा स्टक हो।
एकछिन है, एकछिन है प्रफिट ब्रदर, एकछिन है।
राखिदिन्छु ल, मैले राखिदिन्छु ल।
7 लाख पोर्टफोलियोमा दाइ सबै सर्किट हान्यो भने पनि तपाईँको 70,000 बढ्छ कि, कहाँबाट 80,000 बढ्छ यार?
ए 70,000 र 80,000 एउटै त हो नि, छेउछाउको 10%को डिफ्रेन्ट त हो नि।
उसको फेरि स्टकै 32वटा छ के, उसको स्टक फेरि उसको स्टक 32वटा छ फेरि।
40वटा त हो।
अनि
अरे स्टक रातो भयो अरे।
7 लाख पोर्टफोलियो छ, 80,000 बढेर आम्मा।
त्यो त झ्याल्ली, त्यो त झ्याल्ली कुरा गरेको है, त्यो झ्याल्ली कुरा गरेको।
ए एमए दाइ 7 लाख पोर्टफोलियो हुँदा कसरी 80,000 बढ्छ? नेपालको सर्किट लेभल कति हो?
बढ्यो त, 2 दिनमा बढेको के, 2 दिनमा, 2 दिनमा बढेको यार।
ए त्यस्तो भन्नु न।
दुई दिनमा बढेको
दुई
मान्छेको दुई दिन
के?
दिन भन्छ।
आयो नि बढे, यो मान्छेको दुई दिन आयो नि त्यति बढे।
कस्तो बढाएको छैन भन्छ यार, कुरै पत्याउँदै पत्याउँदैन यार मेरो कुराहरू, तिमीहरूले विश्वासै गर्दैन यार।
ल दुई दिनमा, ल दुई दिन 80,000 बढेको ल देखाउँ ल, दुई दिन 80,000 बढेको देखाउँ ल, 7 लाख आयो ल 80,000 बढेको ल देखाउँ ल।
7,88,000 भएको छ त अहिले।
अहिले त भयो।
दुई दिनमा होइन होला एमी दाइ, एक हप्तामा होला, एक हप्ता।
दुई दिनमा हो, अस्तिको हिजो आजको अस्ति दुई दिनमा।
अँ एक हप्तामा होला।
यो एमी दाइ यस्तो झुट बोल्छन्, त्यही भएर ब्याङ्कले
एमएलए नि मुर्गै हान्ने भयो, मुर्गै
मैले केही
दिने।
हान्ने।
झुट बोल्दैन है, मैले केही झुट बोल्दैन। तिम्रो आफ्नो आफ्नो चाहिँ खाता तिमीले व्यवस्थित गर्न सक्दैनौ, मलाई झुट बोल्यो भनेर गाली नगर है फेरि। 40वटा स्किट सम्हालेर बसिरहेको छु यार, कराएको करै गर्छन् यार।
40वटा कम्पनीको मालिक एमी दाइ। आमामामा।
ल 7 88 99 7 लाख, अझ 7,80,000 भने 7,88,000 रहेछ। भयो त नि, अब के गर्नु मैले अब? यस 7 लाखलाई 14,000मा बेच्छु, 14 लाख भएपछि बेच्छु भन्ने मैले उद्देश्य राखेको छु।
तपाईँले ल भनेपछि एमी दाइ। अनि यहाँ आएर प्रफिट बदलले बेच भन्दा बेच्छ त एमी दाइले? एमी दाइ बेच्नुहुन्छ त?
बेच्छु त मैले,
त्यही त।
प्रमिस प्रमिस, म यो 7 लाखलाई 14 लाख चाहिँ बनाउँछु है। कोही कसैले पनि केही पनि गर्न सक्दैन।
7 लाख भोलि 7 लाखको सेयर किन्दैन न 14 लाख भइहाल्छ नि एमी दाइ।
14 लाख हुँदैन हो भाइ।
7 लाखमा छ, 7 लाखको सेयर किनेपछि 14 लाख हुँदैन?
7 लाखको सेयर होइन, 3,50,000को सेयर हो। 3 लाख पनि होइन, 2.5 लाख, 2,75,000को सेयर हो। 2,75,000, 3,55,000को सेयर हो यो। ल ल देखाउ ल, यत्तिको गरेर देखाउ ल, म भनिदिएँ बाजी ठोकेँ। आइपिओ भरेको 1,50,000, उता किनेको दुई त्यति 2 लाख। ल देखाउ ल, 3.5 लाख भन्दा केही पनि खर्च भएको छैन। गरेको छु त। 3.5 लाख, 3,75,000मा 14,000, 14 लाख पुऱ्याउने उद्देश्य राखेको छु म एउटा व्यक्तिले। भन अझ गाली गर अझै मलाई, पुग्छ कि पुग्दैन मलाई थाहा। पुगाएर देखाउँछु मैले, पुगाएर देखाउँछु, पुगाएरै देखाउँछु म यो। दुईटै सिफ्ट किनेको छु, दुईवटा किनेको छु, दुईवटामा कति होइन, आइपिओ भर्दा त कति जान्छ हौ? 40वटा आइपिओमा भर्दा कति जान्छ ल हिसाब गर्नु। त्यसपछि तिनवटा किनेको छु त्यही। यस्ता जवाब 3.5 लाखबाट 3.5 लाखबाट 8.5 लाख, 8 लाख पुगिसक्यो। 8 लाखबाट 14 लाख पुर्याउने उद्देश्य लिएर आएको छु, अझै घटाउने हो? यस्तो उद्देश्य त कोहीले पनि सोध्दैन। 14 लाख, 8 लाखबाट 14 लाख पुऱ्याउँछु भन्ने उद्देश्य कहाँबाट सोध्छ होला भन्ने इतिहास बुझेर कसरी पुऱ्याउँछ होला भनेर देखिरह होला। कसरी पुग्छ थाहा? जोइन हो कि जोइनिङ, जोइनिङ नि plus equal to plus equal to plus equal to plus, त्योभन्दा केही पनि हुँदैन। जब plus equal to plus equal to plus हुँदैन अनि plus equal to minus equal to minus equal to minus and down. यसको उद्देश्य केही पनि होइन। प्लस इक्वल टु प्लस गऱ्यो भने प्राउड यार। म घट्यो भने म भन्छु है किन घटेको, म घटेँ किन घटेँ, म किन घटेँ, मेरो प्राइस किन घट्यो, मेरो ब्याङ्क ब्यालेन्स किन घट्यो, म किन आत्तिएँ भनेर म भन्छु नि त यार।
एउटाले भन्थ्यो त, म भन्छु नि, म भन्छु, it's simple, holding and gold power, holding and gold power and dimension and last time are you have golder than golder than golder. यसको पावर केही पनि हुँदैन। होल्डिङ गर्नुपर्छ, होल्डिङ गर्नु, अझै होल्डिङ गर्न सिक्नु, अझै अझै अझै। एउटा दाइले सिकाउँदै हुनुहुन्थ्यो, त्यो ओम दाइसँग कुरा गर्नु पर्थ्यो एकचोटि दाइले। अझै पनि मलाई आएको थिएन, भर्खर देखाउनु भयो। एफबी नजानेको कुरामा जान्नुपर्छ। कहाँ 40 किताबबाट 39 किताब हो, 39कोबाट 63 किताब हो। वाउ यार, त्यो बेच्यो भने त कति लगानी त ए माथि माथि गइगयो त यार। Is holding old is gold भन्ने पावर हुन्छ। ओम दाईसँग, ओम दाई भनेको फेरि कता जानुभयो यार? ओम दाईसँग एकचोटि कुरा भोलि भोलि राम्रोसँग कुरा गर्नु छ ओम दाईसँग। ल ल ल, good night, have a nice dream. सबैले यस्तै सम्झिनु होला कि मैले गल्ती गरेँ भने नि गाली गर्नु होला है, तेरो दिमाग पुगेन भनेर गाली गर्नु होला, त्यस्तै गर्नु होला। प्लस is plus है, सबैले गाली गर्नु है, सबैले। म सबैको नाम लिन्छु, अन्जन, ओम प्रकाश, राज, भुवन, जाने, रोडपति, विमल, स्वरूप, चाइनिज अक्षरमा रहेछ एउटा, दुईटा हात गालामा राखेको, कालो अनुहार, आकाश, बोल, ज्ञानी, निमेश, एमआर, वारियर, आस्था, भिक्टिम हो कि भिक्टिम हो, भिआई भिक्किम हो कि यो मेन्डस, नो, अनि सबैलाई thank you so much सुनिदिनु भयो। I'm happy है। आफ्नो लगानीको आफ्नो आफ्नो वातावरण बनाउनु होला, आफू सुरक्षित हुनु होला, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है। यस्तै हो, आफू बोल्न सिक्नु पर्ने रहेछ, आफू बोल्दाखेरि दामी हुँदो रहेछ। Good night, I love Nepal, नमस्ते सो मच। तपाईँ सन्चै बस्नु होला, राखिदिएँ ल।
अहिलेभन्दा कम थियो, जुन 15 करोड 25को ठाउँभन्दा 15 थियो। अहिले जस्तो ब्याजदर सस्तो थिएन, अहिले जस्तो अवस्था भइसकेको थिएन। रिस्क वेटेज रेसियो 125 थियो, 150बाट 125 बनाइएको थियो, अहिले त 100 बनाइएको छ। आदि इत्यादि कुराहरू हेर्नु पर्दाखेरि तपाईँहरूले यसलाई चाहिँ कसरी चाहिँ तपाईँले क्यालकुलेसन गर्नुहुन्छ त? ल कहिलेकाहीँ त्यसो प्रश्न राखौँ राखौँ लाग्यो, धेरै दिन पछाडि आएँ, मार्केट त्यति साह्रो बुझेको छैन मैले पनि, लगभग 6 महिना पछाडि आएको मान्छे सर, यसो बुझाइदिनुहोस् न।
सञ्जय सरको क्वेसनमै एन्सर थियो सबै, त्यही भएर एन्सर दिने कोही पनि भएन।
भने पछाडि उही मैले जस्तै साउनको 15सम्म 2900भन्दा माथि अनिखेर साउनको लास्टसम्म अझै पैसा आउँछ मार्केटमा र त्यो हुँदाखेरि यो डिभेन्चर रिपोर्ट सिपोर्ट रिपोर्ट त हाम्रो 15 गतेसम्म सरिसकेको छ। बिएफआइजीले चाहिँ 7 दिनभित्र पेस गर्नुलाई 15 दिनभित्र टाइम फ्रेम दिएको छ। ती सबैका रिपोर्ट सिपोर्ट आउने अनि कलिकति केही कुराहरू चाहिँ सुधारिएर आउने, जुन राष्ट्र ब्याङ्कले लिएका पोलिसीका सर्कुलेसन पनि आउँदाखेरि त्यसले मलाई मार्केट 3100तिर पुऱ्याउँछ भन्ने मेरो क्यालकुलेसन हो। र भदौमाको 15सम्म चाहिँ मार्केट चाहिँ त्यहाँबाट क्रस भएर 3400भन्दा माथि जानुपर्छ भन्ने मेरो चाहिँ एजम्सन हो। त्योभन्दा माथिको चाहिँ म भन्न सक्दिनँ। मार्केटको ट्रेन्ड किन त्यहाँबाट त्यहाँसम्म मात्रै लगेर छोडेँ भनेर भन्नुहुँदाखेरि मैले 3600सम्म लगेर छोड्थेँ। किन छोड्थेँ भन्दाखेरि 2600बाट सुरु भएको मार्केट 1000 बिन्दु माथि जान्छ भनेर छोड्थेँ। तर यो चाहिँ एकचोटि 2400सम्म पनि झरेको भएर, 2400सम्म पनि झरेको भएर मैले 3400सम्मलाई मात्रै एजम्सन माने अहिलेको लागि। त्यसरी एजम्सन मानेको किन हाई रिस्क लिनु भनेर। अब होइन भोलि बुलै आएन भने फेरि यो बोका कुन चाहिँ आयो यसलाई बोका बनाउनु पर्छ नि भन्छन् नि साथीहरूले, फेरि बेर पनि लाउँदैन। त्यो मेरो एजम्सन हो। अब त्यसमा साथीहरू
खसी खसी पनि चलिहाल्छ नि।
कहाँ खसी नै बनाइदिन्छन् नि। किनभने मार्केटको जुन चाहिँ फिलोसोफीले के देखाइरहेछ भन्दाखेरि हामीले 1100को मार्केटलाई 1800लाई त्यो हिसाब गरेर हेरौँ, 1800को मार्केटलाई 3200सम्मको त्यसको रेसियो हिसाब गरेर हेरौँ। त्यो भने पछाडि अहिले 1800 आएको मार्केटको बिन्दुबाट 33% राखेर हेरौँ होइन, मिनिमम त राख्न पाइयो नि त्यो, किन तल पनि 1100बाट 33 राख्यौँ, 1800बाट पनि 33% राख्यौँ। भनेपछि अब हामीले चाहिँ why not हामी चाहिँ के अरे 3200बाट 33% पनि राख्नुपर्ने अवस्था आउँछ कि के हो कसो हो साथी हो?
अब सञ्जय सर यस्तो हो कि 3200बाट खस्दाखेरि पहिलो सपोर्ट 2930 छ होइन, र अहिले बढ्दाखेरि पनि हामी जब 2930 भन्दा माथि ट्रेड हुन्छ, सस्टेन भएर ट्रेड हुन्छ, तब बल्ल बुल सुरु भयो भन्छ। तपाईँको 3200 काट्दाखेरि केही तपाईँको लामो समयदेखि बाहिर बसेका बजारदेखि तिनीहरू पनि छिर्छन् हेर्नु है, नबढेको सेक्टरमा, र नबढेको सेक्टरमा छिरिसकेपछि बल्ल बुल सुरु हुन्छ होइन। अब अहिले चाहिँ हामी ट्रेडर कि कमाउने ट्रेडर होइन, गुमाउने ट्रेडरहरू बढी छौँ। जब हामी गुमाउने ट्रेडर बढी कमाउनेतिर लाग्छौँ, कमाउनेतिर पर्सेन्टेज बढ्दै जान्छ, बल्ल बुल सुरु भएको अनुभूति हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
यो धर्म सर, यो त धर्का कोर्ने जुन छ नि, म एउटा किन विधि मन मिल्दैन जस्तो लाग्छ भनेर नरिसाउनु होला। 2930 भन्नुभयो नि होइन, मान्छेको मन पटलमा 2930 छ। 2930भन्दा अघिल्लोचोटिको बुलमा चाहिँ कति भएको थियो, कति भोलमा आएको थियो 2930मा मार्केट आउँदाखेरि? के साँच्ची नै 2930 आउँदाखेरि 20 अरब आएको थियो र? अब यो त लगभग 20 अरब आउने छाँट देखिन्छ 2930 भने पछाडि होइन, के आएको थियो र त्यहाँ आएको थियो कि थिएन? एक नम्बर प्रश्न। अर्को लिस्टिङ अहिले जति थियो, नयाँ यति कम्पनी लिस्टिङ भएको छ नि, कि त्यो साँच्ची नै लिस्टिङको पनि त मार्केट क्यापिटलाइजेसनमा त भ्यालु छ नि त, हो त्यो भ्यालु जस्टिफाई कसरी गर्ने? यी प्रश्नहरू रहन्छन् कि सर। त्यो भएर हामीले विगतमा भनेका 2930 भनेको ठाउँमा नयाँ हुनसक्छ सर, नयाँ हुनसक्छ, 2950 हुनसक्छ, अथवा चाहिँ तपाईँको चाहिँ हामीले 3200 चाहन्छौँ भनिरहेको छु, मैले 3100 भनिरहेको छु। किन भनिरहेको छु भन्दाखेरि त्यतिखेर लिस्टिङ भएका कम्पनी र अहिले लिस्टिङ भएको कम्पनीहरूले कति कम्पनीले अनुहारै देखाएको छैनन् त्यो 3100 3200को होइन। त्यो भएर 3200को अनुहार नदेखेको भएर मैले चाहिँ 3100लाई एउटा लेभल माने हो कि।
नै यस्तो हुन्छ है हजुर, यो कस्तो हुन्छ भन्दाखेरि हामी सधैँ पोजिटिभ थट राखौँ। जब मार्केटले 30 प्लस भनौँ न, हजुरले भनेको अनुसार 31 भनेपछि 30 प्लस, 30 प्लस चाहिँ नि मार्केटले गेन गर्न थाल्छ। त्यसपछि एउटा मार्केटले फेरि के हुन्छ भने डबल टपको चाहिँ नि एउटा टेक्निकल एनालाइसिसहरूले डबल टपको कुरा गर्छन् र मार्केटलाई अलिकति लामो समयसम्म तल राख्ने सम्भावना चाहिँ नि पनि आउन सक्छ। सँगसँगै के हुन्छ त भन्दाखेरि हामी यो 2930को कुरा गर्दाखेरि यो 2930 पनि एउटा सानो खालको रेजिस्टेन्स छ, जसले गर्दाखेरि अहिले चाहिँ नि 2930 आज भोलि नै पुगिहाल्ने अवस्था पनि छ। किन भन्दाखेरि हामी अहिले 2800 70 त हामीले आज छोइसकेको छ होइन। तर चाहिँ त्यो हुन बित्तिकै के हुन्छ भन्दाखेरि अब यो जुन एक्स्ट्रा 10 अर्ब आएको छ नि लोनको रूपमा भनौँ, जो 15 अर्बका हिजोका सरी 15 करोडका जो थिए तिनीहरूको चाहिँ 25 करोड रुपियाँ बन्दैछ। लगभग लगभग चाहिँ 100जना जति भए पनि हाम्रो त 10 अर्ब रुपियाँ बराबरको चाहिँ लोन हुने कुरो देखियो होइन। यसरी मार्केटमा आउँदाखेरि त तिनीहरू इन्जेक्ट गर्दाखेरि त तिनीहरू अथवा चाहिँ नि सब एक प्रकारको छ साइकोलोजिकल के हुन्छ भन्दाखेरि मार्केट जसले पनि सस्तैमै खरिद गर्न खोज्छ। त्यसले गर्दाखेरि त्यो 2929को चाहिँ नि उसलाई आधार मानेर मार्केटलाई अलिकति तल ल्याएर र त्यसमा चाहिँ इन्जेक्ट गरेर चाहिँ नि यो जुन हाम्रो साइकोलोजी छ जुन 3200को एक किसिमको त्यो चाहिँ सजिलै तोडिदियो भने पछाडि त्यो एउटा चाहिँ नि आधार पनि हुन्छ जस्तो लाग्छ मलाई होइन। नत्र फेरि हामी फेरि अलिकति त्यो रुमल लिन्छौँ कि जस्तो लाग्छ है। त्यो 3000 प्लसतिर गयौँ भने पछाडि केही समय फेरि अलिकति डबल टप भनेर फेरि एक प्रकारको सेलिङ प्रेसरहरू चाहिँ नि मासको कुरा पनि आउँछ त्यहाँ त होइन। पैसाको कुरा भन्दा पनि मासको साइकोलोजीको कुरा आउँछ, मासको चाहिँ नि न्युज फ्याक्टरहरूका कुराहरू आउँछन्। यिनी फ्याक्टरहरूले केही समयसम्म अल्टिमेटली मार्केट त माथि जान्छ होइन, त्यसमा चाहिँ नो डाउट। किन भन्दाखेरि अहिलेको यो जुन फन्डामेन्टल कुराहरूदेखि लिएर ब्याजदर घट्ने अनि ब्याङ्कमा चाहिँ नि लोनहरू इजिली पाउन थाल्ने होइन, हजुरले भनेको जस्तो अब त ब्रोकरहरूलाई पनि अब एउटा चाहिँ नि लिमिट दिइसकेको छ होइन, जुन एउटा लोन दिन सक्ने अवस्था पहिला हिजोको दिनमा 60 करोडका जसका चाहिँ पेड अफ क्यापिटल थियो तिनी ब्रोकरहरूले दिन पाउने र अहिले चाहिँ सम्पूर्ण ब्रोकरहरूले दिन पाउने भन्ने कुराहरू छन्। यिनी फ्याक्टरहरू पोजिटिभ फ्याक्टरहरू छन् जुन छन् जसले फन्डामेन्टल कुराहरूलाई सपोर्ट गरिरहेछ। तर फन्डामेन्टल कुरा सपोर्ट गर्दा गर्दै पनि आम मान्छेको साइकोलोजी कतापट्टि चल्छ भन्ने कुरा पनि अर्को सबैभन्दा ठुलो चाहिँ नि मुख्य कुरा हो होइन। पैसा भएर मात्रै मान्छेले मार्केटमा इन्जोय गर्छ भन्ने कुरा त अब त्यो हुँदैन पनि, किन भन्दा उसको साइकोलोजीले के देखिरहेछ त्यतापट्टि जान्छ। त्यसले गर्दाखेरि यदि चाहिँ नि मार्केट चाहिँ नि तपाईँको 30 भनौँ न 30 3000 क्रस गऱ्यो भने पछाडि 3100 क्रस गरेन भने पछाडि चाहिँ सजिलै 3200 क्रस गरेन सकेन भने पछाडि फेरि एक प्रकारको चाहिँ मार्केटको चाहिँ अनिश्चितता केही समयलाई एक दुई महिना दुई चार महिना अनिश्चितता देखाएर अलिकति तलतिर देखाएर त्यसपछि मार्केट चाहिँ माथि जान सक्छ। यो कति चाँडै मार्केटले आफ्नो एउटा चाहिँ लेभल छुन्छ भन्ने कुरा पनि हो र चाहिँ मार्केटको स्ट्रेन्थ कस्तो छ भन्ने कुरा पनि केही अब दुई यो जुन यो अहिले अलिकति केही चाहिँ र्याली आएको छ, यो र्यालीमा चाहिँ हरेक र्यालीमा चाहिँ करेक्सन चाहिन्छ नै। यो जुन र्यालीको करेक्सन कसरी आउँछ भन्ने कुरामा पनि निर्भर गर्छ जस्तो लाग्छ क्या मलाई मेरो विचारमा।
अनि शिशिर दाई, तपाईँलाई एउटा मेरो सानो प्रश्न दाई, अब बजार 2600बाट बढेको हो, 2900सम्म पुगिसक्यो, लगभग 300 पोइन्ट बजार बढिसकेको छ। अब थोरै केही करेक्सन कुरेर इन्ट्री गर्दा ठिक होला नि अलिकति छुट्ने साथीहरूलाई, होइन दाइ?
हजुर।
के छ तपाईँ?
एकदम सही कुरा।
नाइ हो, त्यही त मैले भने अलिकति मार्केटको ड्युरेबिलिटी अथवा मार्केटको स्ट्रेन्थ कस्तो छ भन्ने कुरा चाहिँ नि करेक्सन आएर मार्केट चाहिँ केही समय फेरि त्यो मैले लामो समयसम्म भन्न खोजेको होइन, फेरि नेगेटिभ वेले चाहिँ नि नलिनु। अलिकति थोरै चाहिँ नि करेक्सन आएर मार्केटले चाहिँ त्यो फेरि एउटा चाहिँ नि पोजिटिभ मोमेन्टमतिर गऱ्यो अथवा मार्केट एउटा बुलिस र्याली चाहिँ नि कुरा चाहिँ नि हुन्छ। जस्तो कतिपय मान्छेहरूको भनाइ छ जबसम्म मार्केटले 3200 क्रस गर्दैन तबसम्म चाहिँ बुलिस होइन, बुलको सुरुवातै होइन भन्छ। तर त्यो होइन, जहाँबाट मार्केट चाहिँ नि राइज भयो त्यहाँदेखि नै बुल हो क्या। एकैचोटि बुल भनेर त अन्त्यमा थाहा पाउने त होइन नि त होइन। जस्तो हिजोको दिनमा चाहिँ हामी चाहिँ 1800बाट चाहिँ हिँडेको हो नि त यात्रा त होइन। 1800बाट 2200को चाहिँ ब्यारियरलाई क्रस गर्यो, ब्यारियर हुँदै गएर चाहिँ हाम्रो 3000सम्म मार्केट पुग्यो। त्यसपछि फेरि मार्केट आएर चाहिँ तपाईँको चाहिँ 2400को चाहिँ लेभलसम्म छोएर यो हिँडेको छ। मार्केटमा त हरेक ठाउँमा त उनी मार्केटले त करेक्सन खोज्छ खोज्छ, त्यो मार्केटको आफ्नो फेनोमेना हो होइन। तर चाहिँ अब त्यो 3200 कस बेला क्रस गर्ला र चाहिँ फेरि त्यहाँ गएर जाला भन्ने होइन। अब जब मार्केटले चाहिँ एउटा मोमेन्टम लिएर आएको छ, एउटा र्याली लिएर आएको छ, अब चाहिँ हाम्रो मार्केट अलिकति त्यस्तै खालको पनि छ। किन भन्दाखेरि वान बाई मार्केट हो होइन। त्यसपछि यसमा चाहिँ हाम्रो चाहिँ देशको अवस्थाले गर्दाखेरि एउटा चाहिँ अलिकति लामो समयसम्म साइडवेज पनि बस्न गयो बिचमा, त्यो दोस्रो फ्याक्टरको कुरा हो। नत्र मार्केटले अगाडिपट्टि हिँड्ने खालको चाहिँ एउटा चाहिँ मोमेन्टम क्रिएट गरी पनि सकेको छ। अब त्यसले गर्दाखेरि टाइम टाइममा करेक्सन चाहिँ आवश्यक छ मार्केटभित्र, एउटा जसले गर्दाखेरि एउटा हेल्दी मार्केट चाहिँ नि बनाउँछ। त्यसले यिनी फ्याक्टरहरूलाई हेर्दाखेरि अब अहिले चाहिँ नि हेर्ने हो भने जहाँसम्म लाग्छ अब यो आउने अलिकति लामोसम्म करेक्सन भयो, कतिपय मान्छेहरू आत्ति पनि सकेका हुन्छन्, ओहो अलिकति थोरै भए पनि यत्रोसम्म फेरि घटिहाल्छ कि, फेरि यो चाहिँ 2800 अथवा चाहिँ 2800 समथिङबाट फेरि मार्केट तल आएर 2400 2600तिर चाहिँ आउने हो कि भन्ने एउटा मान्छेमा त केही न केही फ्याक्टर त छ के, जोसुकै मान्छेलाई होस् न, त्यो साइकोलोजी छ। त्यो साइकोलोजी तोड्नको लागि त मार्केटले स्ट्रेन्थ गेन गर्नु पऱ्यो नि त। त्यो गेन गर्दाखेरि चाहिँ नि अलिकति केही थोरै समय लिएर चाहिँ नि उसले चाहिँ मार्केटले पुल गर्यो भने पछाडि 3200 सजिलै क्रस होला। होइन भने फेरि हामी चाहिँ नि त्यो 3000तिर गएर मार्केटले चाहिँ नि करेक्सन खोज्यो भने त फेरि डबल टप भनेर फेरि एउटा लामो समयसम्म तपाईँको 2-3 महिनासम्म त्यत्तिकै चाहिँ फेरि तलपट्टि ल्याएर फेरि त्यसले चाहिँ अर्को मोमेन्टम क्रिएट गर्दाखेरि समय अलिकति बढी लिन्छ कि जस्तो लाग्छ मेरो विचारमा।
अलिकति सर सरसँग अब यसैमा जोडेर मैले हामी मार्केट करेक्सनका विभिन्न चरणहरू भर्खरै पनि देखाएको छौँ, भर्खर पनि देखाएका छौँ। यसले मार्केट करेक्सनलाई सरले कसरी हेर्नुहुन्छ र कुन कुन टाइम फ्रेमलाई जोडेर कसरी हेर्नुहुन्छ? मैले बुझाउन सकिनँ भने सोध्नु है सर मलाई।
होइन, हाम्रो सिसी दाईको कुरा
कस्तो कसरी मैले अलिकति
सर, भोलि बढ्छ कि घट्छ?
छर्लङ्ग छ त तपाईँको।
एकछिन एकछिन क्या, मार्केट करेक्सन भनेको सरले विदिन 2-3 आवरको करेक्सनलाई पनि मार्केट करेक्सन मान्नुहुन्छ कि 1-2 डेजको करेक्सनलाई अथवा चाहिँ 1 विक करेक्सनलाई कसरी मान्नुहुन्छ?
नै हजुर, हाम्रो हाम्रो यस्तो छ। एक्ज्याक्टली मैले बुझेँ तपाईँको प्रश्न।
त्यो यो किन मार्केट करेक्सन हरेक दिन भइरहेको छ, हो त्यसलाई कसरी?
मैले बुझेँ, मैले बुझेँ। नै होइन, यस्तो हुन्छ। हो, हाम्रो यो के छ भन्दाखेरि नेपालको मार्केटलाई नेपाल पनि हामी चाहिँ नि जुन नेप्से भनौँ, नेपालको मार्केट नेप्से जे भने पनि यो मार्केटलाई हामी कसरी हेर्ने भन्ने पहिलो फ्याक्टर छ क्या। जस्तो हाम्रो एकछिन कतिपय मान्छेहरूले चाहिँ नि जो क्यान्डलबाटै हेर्दाखेरि एकछिनलाई भनौँ न क्यान्डलको करेक्सनलाई हामी चाहिँ एउटा आधार मानेर चाहिँ इक्जाम्पलको रूपमा मानौँ होइन। कतिपय मान्छेले आवरली क्यान्डल पनि हेर्छन् होइन, कतिपय मान्छेले चाहिँ 30 मिनट्सको पनि हेर्छन्, 15 मिनट्सको पनि हेर्छन्, 1 मिनटको पनि हेर्छन्। कतिपयले इन्ट्रा भनौँ न डेको हेराइ नै फरक फरक छ। तर चाहिँ नि हेराइभित्र पनि के हुन्छ त भन्दाखेरि हाम्रो मार्केटको मोमेन्टम कस्तो छ त्यसमा चाहिँ नि त्यो सँगसँगै त्यो क्यान्डलको चाहिँ हामी एनालाइसिस गर्न मिल्छ कि। जस्तो चाहिँ हामी भनौँ न इन्ट्रा डेभित्र हेर्ने हो भने त चारवटा क्यान्डल गर्छन् आवरली क्यान्डल हेर्ने हो भने त त्यहाँभित्र करेक्सन पनि देखिन्छ होइन। एक दिनमा जस्तो हिजो पनि बढाएको छ, आज पनि बढाएको छ, भोलि पनि बढाएको छ, रेगुलर बढ्यो नि त मार्केट एक प्रकारले हेर्ने हो भने त। तर आवरली क्यान्डल हेर्न थाल्यो भने त आवरलीभित्र घटेको पनि हुनसक्छ नि त, बढेको मात्रै छ भन्ने त छैन। त्यसले गर्दाखेरि चाहिँ नि हामी हाम्रो जस्तो चाहिँ नि मार्केटलाई हेर्ने हो भने हामी त्यो आवरलीको त कुनै कामै छैन क्या, त्यो हेर्ने मात्रै हो। किन भन्दा न हाम्रो इन्टरडे न हामीसँग इन्टरडेको सिस्टम छ। इन्टरडेको भइदिएको भए हामीलाई आवरली कतै कतै काम लाग्थ्यो कि भन्ने हो, त्यो पनि छैन।
घन्टा किन गर्नु पाइन्छ?
त्यसले गर्दा हामी चाहिँ नि यदि क्यान्डल अथवा क्यान्डलबाट चाहिँ हामी कम्पेयर गरेर चाहिँ नि करेक्सन हेर्ने हो भने पछाडि त एटलिस्ट हामी चाहिँ नि सकिन्छ भने विकली होइन भने इन्ट्रा डेसम्म चाहिँ नि दिनको क्यान्डललाई चाहिँ नि हामी आधार मान्न सक्छौँ होइन। जस्तो आज करेक्सन आयो, आज रेड क्यान्डल फर्मेसन भयो, भोलि ग्रिन क्यान्डल।
आज मार्केट बन्द हो सर?
हजुर।
आज शनिबार नै मार्केट खुल्छ र?
होइन, मार्केट त अब हाम्रो मार्केट खुल्छ के अरे यहाँ बोल्ने मार्केट, अब त्यो चाहिँ नेप्सेको मार्केटभरि बन्दै होला।
बन्दै होला, ठिक छ, ठिक छ, बन्दै होला।
खै थाहा भएन है फेरि मलाई त्यो बन्दै छ कि खुला छ के फेरि त्यहीँ गएर हेर्नु पर्ला होइन।
होइन हाम्रो ल ठिक छ, हाम्रो सिसी दाईको कुरा छर्लङ्ग छ, छर्लङ्ग छ कि तपाईँहरूले यसलाई अलिकति घुमाउरो पाराले दाईको अलिकति एन्सर जवाब गएको भएर तपाईँलाई बुझ्न कठिन भएको। दाईको कुरा मैले जहाँसम्म बुझेअनुसार यस्तो हेर्नुहोस्, जस्तै हाम्रो बजार 3050सम्म एक लेभलको बढोत्तरी गर्दै गर्दा 1100 पोइन्ट बढेको हो। 1100 पोइन्ट बढ्दाखेरि 600 पोइन्टको करेक्सन चाहिँ हामीले एउटा एक्सपेक्ट पनि गरेका हौँ भन्नुभयो लक्ष्मी दाईले, र आयो पनि। हेर्नुहोस् अब अहिले तपाईँको 2600बाट 2900 गएको बजार अब अलिकति 300 पोइन्ट बढिसकेको छ। अब 150 200 पोइन्ट घट्यो भने आत्तिनु पर्दैन, बरु अलिकति केही घटेपछि किनौला नि त भन्ने खालको बुझाइरह्यो है सिसी दाई मेरो चाहिँ तपाईँको कुरालाई चाहिँ।
ठिकै हो, ठिकै हो। अलिकति केही चाहिँ मार्केटले दिन्छ, करेक्सन दिन्छ, टाइम दिन्छ। अब के चाहिँ नि मार्केट चाहिँ ऱ्यापिडली दौडिन पर्यो, त्यो फेरि हेल्दी मार्केट अलिकति मान्न सकिँदैन। किनभने जति ठाडो एङ्गलबाट जति चाहिँ हाई एङ्गल लिएर चाहिँ मार्केट चाहिँ नि अगाडि हिँड्छ उत्तिकै त्यसको डाउनफल हुन्छ होइन। अब हामी त्यो डाउनफल हेर्न चाहेका पनि छैनौँ र चाहिँ मार्केट सम्भवतः अब यो 2400तिर 2300तिर अथवा 2200तिरका जुन भोलिको दिनमा चाहिँ नि देख्नुपर्ने अवस्था त हुन्छ जस्तो मलाई लाग्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि के हुन्छ त भन्दाखेरि ऱ्यापिडली मार्केट ग्रोथ भन्दा पनि सस्टेनेबल तरिकाले ग्रोथ हुनु पर्यो। सबैको पोर्टफोलियो थोरै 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 भए पनि ग्रो हुनु पर्यो होइन। अब चाहिँ नि यिनी कुराहरूलाई चाहिँ नि हेर्नु पर्यो, नत्र फेरि अलिकति केही समय माथि पुग्नुपर्छ, 3000तिर करेक्सन आउनु थाल्यो भने फेरि अर्को डबल टप भन्ने हल्ला सुरु गर्न थाल्छन् होइन। अब त्यो हो पनि, फेरि साइकोलोजिकल कत्रो असर गरिदिन्छ क्या मान्छेलाई, ल आयो है डबल टप देख्यो, अब यसले चाहिँ नि मार्केटलाई केही न केही करेक्सन ल्याउँछ भन्छ। अब त्यसपछि फेरि हाम्रो चाहिँ नि साइकोलोजी पनि त्यस्तैतिर चाहिँ हामी चाहिँ नि केन्द्रित हुन्छौँ। त्यसले गर्दाखेरि केही लामो समयसम्म फेरि कन्सोलिडेसन ल्याउने हो कि मार्केटमाथि होइन, मार्केटको फेरि अर्को कुनै त्यसै बेला चाहिँ अर्को कुनै न्युज आइदिने हो कि उस्तो फेरि अब मन्त्री चेन्ज हुने, नेपालको त या त यो के नै भरै नभएको देश हो होइन, मन्त्री चेन्ज भयो भनेर चाहिँ कुरा गर्न लागि अथवा कोही केही चेन्ज भएर भन्ला कि अथवा हरेक फ्याक्टर कुनै न कुनै न्युज फ्याक्टर आइदिन्छ, जसले गर्दाखेरि फेरि मार्केटमाथि अन्यलता क्रिएट गर्न सक्ने सम्भावनाको कुरा गरे मात्रै हो होइन। अल्टिमेटली मार्केट त माथि जान्छ जान्छ होइन। अबको यात्रा भनेको अबको टप भनेको कहाँसम्म छुन्छ भनेर चाहिँ मान्छेले धेरै प्रोजेक्सन हामी गर्नु हुँदैन। कम्तीमा 3600देखि 4000को बिचतिर मार्केट रहन सक्यो भने पछाडि होइन, त्यसपछि बल्ल एउटा चाहिँ अलिकति लामो करेक्सनको चाहिँ हामी चाहिँ सोच राख्न सक्छौँ होइन। सर्ट टर्म करेक्सनहरू त आइरहेको छन् टाइम टाइममा, एकैचोटि मार्केट सित्तै माथि पनि जाँदैन।
ठिक छ शिशिर दाई, दाईको कुराहरू चाहिँ एकदमै राम्रोसँग सुन्यो। दाई धेरै पछि बोल्नु भएको जस्तो लाग्यो मलाई चाहिँ होइन। भोलिको दिनमा चाहिँ कस्तो खालको रणनीति अपनाउँदा ठिक होला त शिशिर दाई? अब ठ्याक्कै भोलिको कुरालाई मात्र अलिकति।
भोलि त जस्तो जहाँसम्म लाग्छ भोलि अलिकति यो केही मेरो विचारमा भोलिको दिन चाहिँ अलिकति ग्रिन क्यान्डल नै फर्मेसन हुन्छ कि जस्तो लाग्छ। अलिकति माथि एउटा स्पाइक बनाएर स्याडो बनाएर चाहिँ नि ग्रिन क्यान्डल चाहिँ बनाउँछ कि जस्तो लाग्छ मेरो विचारमा होइन। अब पर्सि सोमबारदेखि अथवा मङ्गलबारदेखि के हुन्छ त भन्ने कुरा चाहिँ नि अलिकति त्यहाँनिर चाहिँ नि डाउट गर्ने ठाउँ हुन्छ है। यदि करेक्सन खोजेको हो भने मन्डेदेखि चाहिँ नि अलिकति अथवा चाहिँ नि भोलिको लास्ट आवरदेखि अलिकति केही न केही चाहिँ नि रूप देखाउन सक्छ। यसमा अलिकति हामी सजग हुनुपर्छ। अब त्यो हामीसँग भएका चिजहरूले चाहिँ बेचिहाल्नुपर्छ भन्ने म मान्यता राख्दैन, किन हामी अल्टिमेट चाहिँ नि बुल रनमै हिँडिरहेछौँ भन्ने हामीलाई सबैलाई थाहा छ भने पछाडि त फेरि किन सर्ट सेल गरिराख्ने होइन। फेरि हामी भोलिको दिनमा अलिकति तल आएको बेला कुन बेला किन्ने त, फेरि अन्यल त त्यहाँ पनि छ नि त होइन, कति दिनलाई चाहिँ नि बेच्ने। त्यसले गर्दाखेरि बेचिहाल्नुपर्छ भन्ने पक्षमा त म छैन। होल्ड गरौँ, सकिन्छ भने चाहिँ किन्ने मनसाय बनाएको छ भने अलिकति हेरौँ, एक दुई दिनलाई हेरौँ, त्यसो अलिकति केही करेक्सन आउन सक्छ। 150 अङ्कको चाहिँ करेक्सन आयो भने त्यहाँ हामी इन्ट्री गर्दाखेरि चाहिँ हामीलाई अलिकति गेन गर्न सक्छौँ कि क्यापिटल गेन गर्न सक्छौँ कि भन्ने मेरो विचार हो।
अनि शिशिर दाई, हाम्रो हान्जो सर हुनुहुन्छ, हान्जो सरको त्यो 2450को अझै पनि एकदमै अडिग भएर लागि पर्नु भएको छ। यसमा चाहिँ उहाँको एउटा जुन प्रेडिक्सन गराइछ, उहाँको त्यो प्रेडिक्सनलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? एकदमै त्यो लेडे ढिपे गर्नुभयो हाम्रो हान्जो सर।
नयाँ अब त्यसको त कुनै औषधि पनि छैन हजुर, के को औषधि छैन भन्छ नि, त्यस्तो यहीँ औषधि नभएको चिजको चाहिँ प्रश्न नराखिदिनुहोस्।
अनि बजारको।
अनि यो कता कता औषधि नहुनेलाई चाहिँ करेन्ट सरेन्ट पनि यसो लगायो भने ठाउँमा आउँछन् भन्छन्।
नै हो, त्यो चाहिँ नि अब छुट्टै आइसोलेसनमा राखेर के के गर्नुपर्ने भन्ने हुन्छ क्या र। त्यो चाहिँ नि गर्दा नै बेटर हुन्छ।
शिशिर सर, मैले अघिल्लो तपाईँलाई राख्न खोजेको कुरा के थियो भन्दाखेरि एकचोटि एउटा अलि रिसेन्टली भन्दा नि अलि अगाडि तपाईँलाई एउटा म थोरै कथा नै वस्तु नै सिकाउँछु।
हजुर
टोटल त्यो दिन मार्केट 130 बिन्दुको चाहिँ होइन 140 बिन्दुको उतार चढाव भएको थियो हेर्नुहोस् है। त्यो हुँदाखेरि हजुरको के भएको थियो भन्दाखेरि यति तल झऱ्यो कि त्यो अघिल्लो बिन्दुलाई भन्दा पनि अघिल्लो बिन्दुमा आइपुग्यो भनेर चाहिँ 2 दिन अगाडिको बिन्दुमा आइपुगेर त्यहाँनिर थामिएर त्यो थामेर त्यो दुई दिनको बिन्दु त्यही दिनभरिमै 2 दिनको बिन्दु क्रस गरेर नयाँ अर्को थप 20-25 पोइन्ट कति हो बढेर रेड क्यान्डल भएर बसेको मलाई त्यो अनुभव भएको भएर त्यो ग्रिन आखिर त दुईवटा क्यान्डल त खाएकै हो त्यसले त्यो दिन।
हजुर।
यस्तो पनि देखिन्छ। अब यस्तो करेक्सनलाई के भन्नुहुन्छ? किन त करेक्सन त खाएकै हो, करेक्सन आयो मात्रै एकै दिनको टाइम फ्रेममा आयो कि यसलाई के भन्नुहुन्छ?
सर एकैछिन ल, म एक मिनटपछि म तपाईँलाई कल गरेँ यहाँ एउटा।
एकैछिन पछाडि म तपाईँको उत्तर दिने भएँ है सर, एकैछिन।
हस् सर, हस्। साथीभाइहरूलाई अरू कसैलाई केही प्रश्न छ भने म छु, म भट्टाभट दिइहाल्छु त्यतिन्जेलसम्म।
सर नमस्कार है सरहरू। मेरो सानो एउटा क्वेसन जिज्ञासा थियो।
राख्नुहोस् राख्नुहोस्, दिइहाल्नुपर्छ मलाई। मैले अरू बेला बोल्न दिँदा नि तपाईँ भनिहाल्नु। म सानो
यो झन् सर, यो शिवम सिमेन्टको चाहिँ यो प्रमोटर सेयर सबै जिरो भएको हो हजुर?
बोर्डमा बस्नेको बाहेक सबै जिरो भएको हजुर।
भन्नाले कति पर्सेन्ट जस्तो चाहिँ रहिरहेछ?
अब बोर्डमा बस्नेको कति छ त्यो त हजुर त्यहाँ डाटामै हेर्नुपर्छ गएर।
ए होइन, यो मोबाइलतिर यताउता चाहिँ जिरो जस्तो देखायो, अनि के भयो भनेर नि यसो बुझौँ कि भनेर हजुर।
हेर्नु न सर, शिवम सिमेन्टको रिपोर्टमा गएर हेर्नु न, थाहा भइहाल्छ।
ए त्यहाँ रिपोर्टमा जानु।
सञ्जु बरु तपाईँको डियर कल्याणै सुनौ दाइ, यो क्वेसन एन्सर नगरौँ दाइ, दिक्क भइसक्यो।
भोलि इन्सुरेन्स सर्किट हान्छ भन्ने सुनेको थिएँ।
डियर कसलाई बजाइदिने हो भने बजाइदिन सकिन्छ।
सञ्जु दाइ।
होइन होइन, हाम्रो सतीश सरको कुरा एकछिन अलिकति उहाँको चाहिँ फोन आयो अरे। एकै दिनमा मैले चाहिँ दुईवटा बियरिस क्यान्डललाई खाएर लास्टमा बुल भएको पनि बुल क्यान्डल भएर गएको पनि देखेँ।
दाइ शिशिर होला हौ दाइ, सतीश होइन होला दाइ। दाइ शिशिर होला है दाइ, करेक्सन गर्ने दाइ, शिशिर होला दाइ, सतीश होइन दाइ।
हजुर हजुर हजुर। नाइ, मेरो भाइको नाम सतीश हो क्या, ठिकै छ, केही फरक परेन।
होइन दाइलाई दाइको नाममा कहाँ अनि भाइलाई बोलाउन मिल्छ, भाइको नाममा दाइलाई मिलेन है, मिलेन है।
ल ल, होइन, शिशिरजी, ल शिशिरजी, त्यो एकै दिन
हजुर हजुर सर, एकचोटि मैले मेरो एक बिचमा डिस्टर्ब भयो सर, म एकचोटि फेरि हजुरको प्रश्न फेरि मैले सुन्न थोरै सर्टकट भने म बुझिहाल्छु।
ल, एकै दिन
शिशिर दाईलाई तपाईँहरूले प्रश्न यो अलिकति एक एकजनाले गरेर सोध्नुहोस् न, दुईजना दुई तिनजनाको डिस्टर्ब आयो कि। सन्जु दाईको क्वेसन छ भने सोधिहाल्नुहोस् न दाई।
ल मेरो के भने एकै दिन चाहिँ मैले के देखाएको छु भन्दाखेरि यति मार्केट घट्यो कि यति मार्केट घट्यो कि अघिल्लो दिनको क्यान्डलभन्दा पनि अघिल्लो दिनको क्यान्डलको पनि तल आयो मार्केट, त्यति तल आइदियो होइन, त्योभन्दा पनि तल आइदियो त्यो इन्डेक्सभन्दा पनि। अनि तपाईँको यसरी फर्क्यो कि त्यो दुइटै क्यान्डललाई चाहिँ खाएर बेलुका क्लोजिङ हुन्जेलसम्म चाहिँ अर्को 20 25 30 पोइन्ट बढेर माथि गएर बस्थ्यो। अब हेर्नुहोस् है, त्यो भनेपछि त दुईवटा क्यान्डल खाइदियो एकै दिनमा। यस्तोलाई चाहिँ सरले कसरी हेर्नुहुन्छ? दुई दिन रातो क्यान्डल हुन्थ्यो नि त होइन, त्यो दुई दिनको रातो क्यान्डल खाइदियो।
नै त्यो थाहा नै नै यस्तो हुन्छ, त्यो ठिक हो, त्यो तपाईँले ठिक हो। अब हामीले चाहिँ नि यस्तो बेलामा चाहिँ कसरी चाहिँ ख्याल गर्नुपर्छ भन्दाखेरि त्यो हुन्छ, जस्तो बुलभित्र पनि अलिकति चाहिँ नि त्यो हाम्रो तपाईँ हामीसँग भएका कतिपय चाहिँ नि स्टकहरूलाई चाहिँ नि उठाउनको निम्ति चाहिँ नि आवश्यक छ, मार्केटलाई सेल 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 जस्तो देखाइदिने, तर चाहिँ नि मार्केट चाहिँ नि क्याप्चर गरिदिने हिसाबको पनि कुराहरू आउँछन्। यसभित्र चाहिँ नि मैले प्रायः जसो चाहिँ नि यिनीहरूलाई लगाएर टेक्निकल्ली मैले आफूले हेर्नु पर्दाखेरि यिनीहरूलाई क्यान्डललाई मात्र आधार मान्दैन कि यिनीहरूको रिलेभेन्स अन्य इन्डिकेटरहरू जस्तो हाम्रो चाहिँ आरएसआई के छ होइन, आरएसआईभित्र डाइभर्जेन्स छ कि छैन होइन, अनि त्यस पछाडि अब भोल्युम त रह्यो नै होइन, यिनी कुराहरू चाहिँ नि लाई अलिकति ख्याल गर्ने हो भने पछाडि मार्केटमा चाहिँ यो मान्छेले सेल गर्न खोजेको कि नै, जस्तो हाम्रो चाहिँ नि एडी इन्डिकेटरको रूपमा पनि लिन सक्छ, त्यसभित्र डाइभर्जेन्स छ कि छैन। डाइभर्जेन्स भन्ने कुरो एकदम राम्रो फ्याक्टर हो कि कतै न कतै हाम्रो डाइभर्जन फेला पऱ्यो भनेपछि हामी यो कुरा चाहिँ के भन्छ ट्र्यापिङ त गरिदिन्छन्, तर केही समय पछाडि उनीहरूले चाहिँ के गर्न सक्छ भन्दाखेरि आफ्नो सेल गर्ने फ्याक्टरहरू जस्तो आफूसँग भएका किताहरू ठुला किता हुन्छ नि त, ठुला लगानीकर्ताहरूको, तपाईँ हाम्रो अलिकति थोरै भयो आजको आजै भोलिको भोलि बेच्न सक्छौँ, तर ठुलो भोल्युम बेच्दाखेरि त उनीहरूलाई त अलिकति ट्र्यापिङ नगरिकन त हुँदैन होइन। त्यसले गर्दा कतिपय चिजहरू यसलाई ट्र्यापिङको रूपमा चाहिँ लिइरहेका हुन्छन् र केही समय पछाडि अलिकति बढाउने, त्यसपछि फेरि मान्छे चाहिँ अकुमुलेसन गर्दै जान्छ, अलि खरिद गर्दै जान्छन्, त्यसपछि आफ्नो चाहिँ अलिकति रिलेटिभली आफ्नो किताहरू चाहिँ सेल गर्दै जाने, ग्रिनभित्र पनि आफ्नो किताहरूलाई चाहिँ छोड्दै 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 गएर चाहिँ नि त्यस पछाडि एक प्रकारको चाहिँ फेरि डाउनफल अर्थात् तलतिरको चाहिँ र्याली चाहिँ नि कभरेज गर्छ जस्तो मैले देखिरहेको छु है। मैले किन भन्दाखेरि विभिन्न टाइम फ्रेमबाट हेर्दाखेरि पनि यस्तो खालको चाहिँ नि एक्टिभिटीहरू चाहिँ नि हुन्छ। यो चाहिँ नि ट्र्यापिङ हो तपाईँले भन्नु खोज्या, यो चाहिँ नि हामीले चाहिँ नि कतै न कतै हामी ट्र्याप पर्दैछौँ, हामी अब अलर्ट हुनुपर्छ है। यस्ता खालका चाहिँ नि अलिकति फरक प्रकृतिका, जस्तो तपाईँलाई त्यो अलिकति फरक प्रकृति लाग्यो होइन, फरक प्रकृतिका कुराहरू देख्न बित्तिकै हामी अलर्ट हुनुपर्छ। नर्मल खालको चाहिँ आज पनि बढाएछ, भोलि पनि बढाएछ, पर्सि पनि बढाएछ, यो त नर्मल फेनामेना भयो। नर्मल फेनामेनाभन्दा अलिकति बाहिर जान थाल्यो भनेपछि हामी अलिकति अलर्ट हुनु पऱ्यो। कतै न कतै यो अब तलपट्टि सेल गर्न खोजिरहेको हुन् कि भन्ने खालको चाहिँ नि हामी त्यसपछि चनाखो हुनु पऱ्यो। जबसम्म मार्केट कन्टिन्यू बुल हुन्छ हामीले धेरै सोचिराख्नै पर्दैन, खरिद गरिदियो, छोडिदियो, त्यसपछि एक लेभलको चाहिँ मार्केटमा राइज हुन्छ, त्यस पछाडि उनीहरूले आफै इन्डिकेटर देखाइदिइहाल्छन् कि सिग्नल होइन, उयो बत्ती जान लाग्यो भने पछाडि कतै न कतै बिग्रेको छ भने दुई तिनचोटि बल्ने निम्ने बल्ने निम्ने गरेर हुन्छ नि। अब त्यस्तै चाहिँ यिनी फ्याक्टरहरू आउँछन्, यस्ता खालका सिग्नलहरू आउँछन् मेरो विचारमा है। अब अन्य साथीहरूलाई चाहिँ के लाग्छ? किन भन्दा यो मार्केटमा कोही पनि पर्फेक्टै छैन, सबले आफ्नो चाहिँ अनुभव सेयर गर्ने हो, आफूले जानेको कुरा भन्ने हो। र कतिपय चिजहरू चाहिँ नि जानेछु भन्दैमा पनि ट्र्यापमा परिरहेको हुन्छन् तिनी मान्छेहरू होइन। त्यसले गर्दाखेरि कोही न कोही चाहिँ नि कतै न कतै ट्र्याप परि पनि रहेको हुन्छन्। अरू कसैलाई के छ? मेरो उत्तर त पाउनुभयो कि सर?
छैन छैन, कति म मात्रै बोलिराख्नु, साथीहरू बोल्नु न, मसँग त धेरै प्रश्नै हुँदैन, त्यति ज्ञान छैन, मैले त सिद्धो मेरो प्रश्न त।
लाटो के खायो? पिज्जा खायो?
यो राति राति के को पिज्जा, सुतिसक्नुभयो होला नि। अब के कुरा गर्ने त, अब भोलि के होला भनेर सबैको मनमा।
लक्ष्मी दाई, खिर खाने दिनसम्म पर्खिने हो।
हो हो, नडराउ केटा हो।
त्यसपछि
त्यहाँनिर हेर्ने हो के हुन्छ मुभमेन्ट
त्यसपछि नभए विचार गर्ने।
हेर्ने त्यहाँपछि। पोहोर पनि खिर खाउन्जेल हेर्ने भनेको खिर खाएपछि पनि मुभमेन्ट दिइरहेको थियो अर्को।
त्यो समय दुई तिन दिन।
खिर खानेसम्म होइन कि तिजमा ननाच्दासम्म चाहिँ नि हेरौँ जस्तो लाग्छ मेरो विचारमा, अझै पछाडिसम्म। तिजमा एकचोटि नाचिसके पछाडि चक्कर लाग्छ कि लाग्दैन भन्ने कुरा मात्रै हो।
होइन, पोहोर चाहिँ खिर खाएर नाचेर 2-3 दिनमा सकिएको हो नि त, खिर पचेको हो नि त।
खिर खिर त मजाले पचाउनु पर्यो।
यसपालि पनि त्यही हो कि भनेर नि।
खिर पचाएर चाहिँ नि तिजमा नाच्नु पर्यो। नाचिसकेपछि खुट्टा दुख्यो भने एकछिन आराम गरौँला, होइन भने तबसम्म चाहिँ नि रमाइलै गर्नुपर्छ।
यस्तो हो त लक्ष्मी दाई।
हाम्रो शिशिर सरले उसलाई चिन्नुहुन्छ, दुर्गा चरणजीलाई चिन्नुहुन्छ?
पोहोर खिर खाएर 2 हप्ता गएको हो होइन, यसपालि पनि खिर खाएर 2 हप्ता, त्यसपछि फेरि अर्को 2 हप्ता जान्छ कि हेर्नुपर्छ।
दुर्गा चरण। खिर खाएको 2 हप्ता भनेपछि लगभग लगभग अर्को महिना छोइहाल्छ क्या, र अर्को महिनाको पहिलो हप्तासम्म ठ्याक्कै।
क्लब हाउसमा आउनुहुन्थ्यो नि एकजना दुर्गा चरण भनेर आउनुहुन्थ्यो नि अलि अस्ति अस्ति नै, हजुरले चिन्नुहुन्छ?
नाइ नाइ सर, नाइ सर।
ए, म त दाजुभाइ जस्तो लाग्छ है, ठ्याक्कै बोली बोलीपनामा त्यो ठ्याक्कै आउँछ क्या तपाईँको त्यो चैने चैने हाल्ने, अनि बोली पनि प्रष्ट।
ए ए हजुर। नाइ यो।
त्यो तपाईँको सुन्नु न, यता सुन्नु न, त्यो बोली पनि प्रष्ट छ, स्वर पनि एकदम एकदम के तिखारिएको सूर्यले चाहिँ उहाँले कस्तो मिठो गीत गाउनुहुन्थ्यो, तपाईँको पनि स्वर राम्रो छ, गुनगुनाउनु त एउटा गीत साथ राम्रै सुनिन्छ होला जस्तो लाग्छ मलाई।
नाइ हजुर, मैले कहाँ गीत गाउन जानु होला त। अब मलाई गीत गाउन लगाइदिनुहुन्छ, अनि त्यस पछाडि अरू फेरि कसैलाई नाच्न लगाइदिनु होला।
होइन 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 होइन, बोली कहाँ क्लब कसरी नाच्ने? तपाईँको बोली बोली प्रष्ट छ नि त, यस्तो प्रष्ट बोली भएको मान्छेले गीत गुनगुनाउनुहुन्छ होला, एउटा हानिदिनु त।
होइन हजुर, मैले सक्दैन हजुर, मैले चाहिँ नि माफ पाऊँ, के के पाउनुपर्छ सबै पाऊँ।
हेर्नुहोस्, यसो एकान्तमा गुनगुनाउने कथा सुनेको थिएँ मैले, एकान्तमा गीत
उम्। नाइ होइन, त्यो
नमस्कार,
सुन्नु।
गुनगुनाउन त्यो ठिकै हो।
नमस्कार।
अँ,
अब उहाँ चाहिँ दुर्गाचरण चाहिँ होइन, हाम्रो पाइलट बाबा जस्तो आवाज चाहिँ आउने रहेछ
ए।
अँ।
होइन। अब कुरो त्यो रह्यो। अनि अर्को कुरो चाहिँ अब एउटा कुरोलाई चाहिँ अब हामीले छुट्टै तरिकाले पनि बुझौँ न, सबै कुरो किन उचालेर सकारात्मक मात्रै बनिरहने। अब खिर खाने भन्नुभयो हाम्रो लक्ष्मी सरले, अब ठिक छ खिर खाने हो।
त्यसमा कुनै शङ्कै भएन। अब कुरो के आयो भन्दाखेरि नाच्ने बेला त बजार नेपालको सेयर बजार जहिले रचेल खेल्छ र
नै त्यही भने तिजमा नाच्छ कि भन्ने मात्रै हो, अरू त त्यस्तै हो।
सधैँ अहिलेसम्म तिजना चाहिँ नेपालको सेयर बजार लगभग।
नै नाच्ने बेला त नाच्दै हुन्थ्यो, केही फरक परेन।
ए, एकछिन न शिशिर सर, एकैछिन न।
ननाच्ने बेला पनि नाचिदिन्छ र अप्ठ्यारो हुन्छ।
के भन्दै हुन्छ कि परिवर्तन दाइले के भन्दै हुन्छ, टुङ्ग्याउनु दिउँ न। हजुर हजुर।
अनि अब त्यसपछि चाहिँ अब तिज ताका चाहिँ अब नेपालको सेयर बजार रातै रातै देखिन्छ। त्यो 2020लाई हेर्दा पनि त्यस्तै त्यस्तै छ, त्यसपछि हेर्दा पनि त्यस्तै त्यस्तै छ। तिज ताका चाहिँ अब पोहोरै हेर्नुहुन्छ भने त्यस्तै त्यस्तै छ। तिज लागेपछि अलि रातो रातो हुन थाल्यो। अब सोह्र श्राद्ध लागेपछि एक थरी मान्छेले फिट्टिकै पैसा कारोबारै गर्दैनन्। अब यसपालि चाडबाड चाहिँ चाँडै भए भएर बजार चाहिँ रुमल कहाँसम्म जाने हो, जहाँ गएर खिर खाने भन्ने बेलासम्म अब यो महिनासम्म हेर्दाखेरि चाहिँ अब कहाँसम्म जान सक्छ त भनेर एउटा अनुमान लगाउँदाखेरि अब त्यसरी नै हेर्नु पऱ्यो नि त, त्यो एङ्गलबाट नै हेरौँ न। अब पोजिटिभ हुने कुरो त अब 3600 देखाएकै छन् साथीभाइले, अब त्यहाँसँग हामी त ढुक्क छौँ। बिहान अर्को एकजना विज्ञ सरले त 4142 भनेर लेख्नु भएको छ, झन् ढुक्क छौँ। त्यही भएर बजार माथि जाने कुरा त शङ्कै भएन। अब तपाईँहरू थोरै 72 घन्टे टोलीलाई चाहिँ भने मात्रै हो। अब हामी बेच्नु पनि छैन किन्नु पनि छैनलाई त बढे पो के घटे पो के, कहिले पुग्छ 4100 भने हेर्ने नि अब त्यति हो। ल अब कुरो यति हो, कुरो बुझ्नु के भएर हो। अब व्याख्यात्मक टिप्पणी थप चाहिएमा म यतै उपलब्ध छु। अब हाम्रै शिशिरजीले बोल्न दिउँ, अब उहाँ नयाँ नयाँ उहाँको पनि भाषण सुनौँ। के हो पढाइ भयो क्या फेरि? सबै डाटा हेर्नु जानुभयो क्या? डाटा हेर्नु पर्दैन, गलत कुरो त त्यति बोलिँदैन। मैले जुलाई महिनामा नेपालको सेयर बजार घटेको रेकर्ड छैन भन्ने लाग्छ मलाई भनेको थिएँ। साथीभाइले सरबारी छ नि भने कसैले कसैले के भने कसैले के भने। अहिले चाहिँ विज्ञहरू पनि पत्रिकातिर लेखाउँदाखेरि जुलाईमा घट्दैन नि भनेर लेख्छन् फेरि, त्यस्तो पनि छ।
ए, जुलाईमा घट्दैन भनेर मैले खिर खानेसम्म भनेको परिवर्तन दाइ।
अब जुन महिनामा नेपालको सेयर बजारले टप लाउँछ, मार्च महिनामा टप लाउँछ भने म पत्याउँछु र म पनि पत्याउँदैन, ज्यान जाला पत्याउँदैन। अनि सोह्र श्राद्धमा टप लाउँछ, हरिबारी हुन्छ भने म मरे पनि पत्याउँदैन। किन त्यस्तै देखेर आहा। अब एक दुईपल्ट मलाई फेल बनाउनु पऱ्यो, मेरो आँखालाई चाहिँ होइन अरू अरू पनि चिज हुँदो रहेछ भनेर देख्न पऱ्यो मेरो आँखाले। अब देखेकै त्यही छ त, जे देख्यो त्यही भनिदिन्छ। देखाएको कुरो नै उल्टो उल्टो बोले पो खराब हुन्छ, जे देख्यो त्यही भनिदिँदा त किन? कुरो यो हो। हाम्रो मिजु अब यस्ता यस्ता यी ताइन त बोकेर हिँडेको छन् यो भाषा हाम्रो चाहिँ। हामी यहाँ अरब अरबका कुरा गर्छौँ, अठनी चौवनी बोकेर हिँड्ने साथीहरू के आइलायो उयो ल दिनुहोस् तपाईँको बेगा तल बसेर मात्रै कति गाली गरे मेसेज लेख्ने। ल आफै मुखले बोल्नुहोस् ल, खट्ट दिनुहोस् त आधी घन्टा।
यिनीहरूलाई भाषण गर्ने बेला कुनै टपिकै नभएर यस्ता यस्ता बोल्छन् कि यो के हो, यो मास अट्र्याक्सन गर्नलाई यस्ता खालका कुरा बोल्छन् कि अथवा यो साँच्चै भन्दा यिनीहरूसँग यस्ता केही आधार हुन्छन् कि बोल्नको लागि, होइन भने त यो फाल्तुको गफ चाहिँ नि बोलेर भाषणको अगाडि दिने मान्छे गमार छन् भन्ने खालको इन्डिकेटर देखाउन खोजेका हुन् कि होइन?
अनि गल्ती गरेको छ कतै गल्ती पत्ता भेटियो भने त प्रधानमन्त्रीजी भनेको देशकै ठुलो मान्छे हो, उहाँले पक्रिनु परिहाल्छ नि। बा केही छ कि?
नै फेरि यिनीहरूसँग हुनुपर्ने कि फेरि प्रतिपक्षमा गएपछि हुनै पर्ने फेरि यस्ता खालको कुराहरू। सत्तामा आए त फेरि त्योबाट फेरि अँगालो मार्नु पर्यो यिनीहरूलाई होला। फेरि प्रतिपक्षमा जाने बित्तिकै यिनीहरूसँग न्युज आइहाल्ने क्या ट्याक्क ट्याक्क।
एउटा राम्रो
एउटा
खालको लकर बनाउनलाई कति पैसा लाग्ला?
किन त्यहीँ घरमै बनाउने व्यवस्था गर्न लाग्नु भयो क्या?
अब भित्तामा गरेर पुरा सेक्युरिटी सिस्टम राखेर लकर एउटा बनाउनु पर्यो कि कति जति लाग्ला?
अब भित्र फोर्नु पऱ्यो, यता 3-1.5 फिट यता ल्याउनु पऱ्यो, भन्दाखेरि 50-60 हजार खर्च गर्न।
अब त्यतिमा बन्छ है? पासवर्ड सासवर्ड राख्नु पर्यो होइन, अरू कसैले थाहा नपाउने गरिकन घर परिवारको मान्छेले दिनु भएन।
त्यो त मिसिन त्यो त मिसिन बाहेकको भयो, 50-60 हजारमा तयार हुन्छ। त्यो पासवर्ड राख्ने सिस्टमको कति पर्छ अब?
ए सन्जय दाइ, तपाईँ कता हराउनु भएको भने यस्तो हामी मिस गरेको थियो हेर्नुहोस्।
यो मेरो लगआउट भयो, लगआउट भइसके पछाडि साथीहरूलाई ल्याऊ न भनेर मागेको, कसैले दिएनन्। अनि बल्ल बल्ल एकजनाले अँ हाम्रो 8848 माउन्टेनजीले पठाइदिनु भयो।
ए हो र? ए
अनि म पुनः क्लब हाउसमा आउनु पाएँ।
अच्छा,
उहाँलाई विशेष धन्यवाद यहाँबाट।
ठिक छ, ठिक छ, ठिक छ। तपाईँ नआएपछि त मार्केट माथि गयो त फेरि। कति दिन भयो तपाईँ नआएको?
होइन, मैले टार्गेट सेटै गरेर गएको नि त। असार मसान त 2720 माथि, अनिखेर पुस के अरे साउन 15 2900 माथि हुने, 2950को छेउछाउ। अनि त्यस पछाडि साउनको लास्टसम्ममा चाहिँ के अरे 3100, अनि त्यस पछाडि के अरे भदौको 15सम्म चाहिँ 3400 माथि भनेर चाहिँ मैले त पटक पटक टार्गेट सेट गरेर मेरो लागि दिएर गएको। यो मिलेन भने चाहिँ म चाहिँ त्यस पछाडि चाहिँ म खडखडे बन्छु है साथी हो, तपाईँहरू सँगसँगै म पनि खडखडे हो। यो मेरो टार्गेट मेरो लागि मिलेन भने चाहिँ म खडखडे हो भने। तर पहिलो टार्गेट मिल्यो, दोस्रो टार्गेट पनि मिल्ला मिल्ला जस्तो गरिरहेछ। अब हेरौँ यसपालि।
अँ अँ अँ।
दाजु फाइनल चाहिँ अलि नहोला है।
फाइनल चाहिँ मैले यसो हिसाब किताब गरेर नै भनेको, त्यत्तिकै त भने होइन। यसमा हिसाब किताबमा मलाई अझै के सपोर्ट गरिदियो भन्दा राष्ट्र ब्याङ्कको 15को 25ले 25को 10 हुने बित्तिकै 10मा लिब्रे 7 आउँछ, त्यो 7 पनि मार्केटमा हाल्न पाइन्छ होइन। 10को 7 आउँछ नि त लगेर राख्दाखेरि। अनि त्यस पछाडि अर्को तपाईँको अब असार साउनपछि ब्याङ्कहरूले लोन दिन पाउँछन्। बैङ्कको लोन दिनको लागि चाहिँ बैङ्कले केही सहजीकरण गरिदिएको छ, ब्याज दरमा हेरफेर गरेर, करिडोरमा हेरफेर गरेर होइन। अनि उता घर जग्गाको कारोबारलाई पनि अलिकति खुकुलो बनाइदिएको छ। लोनको प्रेसरहरू अलि थाहा आउन सुरु गर्छन्। सेयर लोन पनि मार्जिन लोन दिन्छ, मार्जिन सेयर लोनलाई अन्तर हाल्न पाइँदैन भनेको छ मार्जिन लोनलाई। भने पछाडि यो बिएफआई सेक्टरभरि नै अर्को तपाईँको हेरिराखेको कुरो चाहिँ के भन्दाखेरि फाइनेन्सको पनि त्यस्तै छ। अब माइक्रो फाइनेन्सको पनि क्याप हटाइदिन्छु भनिरहेको छ, रिभ्यू गर्छु भनिरहेको छ। अब क्यापले हुन त थुप्रै माइक्रो फाइनेन्सलाई फाइदा गर्दैन, 15-20वटालाई फाइदा गर्ने हो। 15-20वटा मध्ये पनि 10वटालाई चाहिँ अब 20-25% दिन सक्ने हुन्, अरूको त त्यस्तै हो। र रिसेड्युलिङको पनि गएको 9वटा थियो कि 8वटा छ।
आठवटाले मात्रै, आठवटाले मात्रै।
अनि त्यस पछाडि तपाईँको रिसेड्युलिङको कुरा छ। रिसेड्युलिङ लोनमा हुने बित्तिकै त्यो अर्को कुरो आउँछ। अनि अर्को असार मसान्तमा पैसा रिलिज भएको छ, पुँजीगत पैसा, त्यो रिलिज भएको पैसा त साउनमा साट्छन्, त्यो पैसा साटिसकेपछि आउँछ मार्केटमा। अहिले तुरुन्तै पेमेन्ट गर्नुपर्ने ठाउँहरूमा पेमेन्ट हुन्छ। त्यो लोकल लेभलमा गर्नुपर्ने पेमेन्ट छ भने लोकल लेभलको मान्छेको हातमा जान्छ भने त्यो लोकल लेभलको मान्छेले मार्केट अहिले बढिरहेको देखेपछि सेयर किन्नु न त भन्छन्। ठुलोले पनि सेयरमै अलिकति हात हाल्नु पनि भन्लान्। र अर्को चाहिँ अब चाहिँ इन्डियाको चाहिँ अहिले सेयर मार्केट एउटा साइडवेज जस्तो भइरहेछ। यो अवस्थामा नेपालको सेयर मार्केट बढ्दैछ, यतिर बढ्ने सिजन हो भने पछाडि साउन महिनामा चाहिँ एसबिआई बैङ्कहरू मार्फत आदि इत्यादि मार्फत चाहिँ पैसाहरू भित्राएर चाहिँ अलिकति कारोबार गर्न सक्ने आधारहरू छन्। अब यस्ता आधारै आधार धेरै, ब्याजदर घट्दो क्रममा होइन, घट्दो क्रममा, अनि रिस्क वेटेज रेसियो पोहोर साल चाहिँ 150बाट 125 हुँदा चाहिँ हामी 1000 बिन्दु बढाइदिने होइन, अहिले 100मा झर्दा चाहिँ हामी चाहिँ त्यही दिन चाहिँ नेगेटिभ रातो बनाउने बजार। यी सबै कुरालाई समस्यागत रूपमा हेर्नु पर्दाखेरि मैले चाहिँ यो बजारमा चाहिँ माथि जान्छ। अझै तपाईँहरू चाहिँ खिर खाने भन्नुहुन्छ, कोही तिज मनाउने भन्नुहुन्छ, तिज सिज पनि मनाउनु होला, नमनाउने होइन। सेयर मार्केट बढ्दैछ भने मान्छेले यसपालि तिज नमनाउन पनि सक्छन्, सुन यसपालिलाई चाहिँ हेरौँ नकिनौँ भन्न सक्छन्। र दसैँमा नयाँ पैसा आउँछ, दसैँमा त विदेशबाट आउने पैसाहरू धेरै आउने भएको भएर दसैँ अगाडि नै आउँछ भएको भएर मैले भदौको उसम्मलाई चाहिँ भदौको 15 भनेको छु, 30सम्म पनि हुनसक्छ। र त्यस पछाडि त दसैँ लाग्छ, त्यस पछाडि खर्च बढी हुन्छ। त्यो भएको भएर मैले यसलाई चाहिँ मेरो आफ्नै हिसाबले क्यालकुलेसन गरेर र मार्केटमा चाहिँ पोजिटिभ सिनारियोहरू आइरहेको छ एकदम यतिखेर। मार्केट नभए किन मान्छे त बौलाएर एनआरआइसी किन्न जाने, अर्को अर्को ठुल्ठुला पैसा होमिन जाने, किन त्यो सेक्टर ब्याङ्किङहरूमा चाहिँ लङ ब्याङ्किङको ठ्याक्कै डबल तेब्बर भएको छ अहिले इन्भेस्टमेन्ट, तेब्बर भएको छ एक हप्ताभित्रमा ब्याङ्किङमा, जुन चाहिँ ब्याङ्किङमा जति पैसा आउँथ्यो अहिले त्यो तेब्बर भएको छ। बिएफआइजहरूमा तेब्बर भएको छ प्रायः जस्तो सबै बिएफआइजहरूमा। भनेपछि ती आदि इत्यादि सबै कुराले गर्दाखेरि मार्केट माथि जानुपर्छ भन्ने मेरो एजम्सन हो। त्यसलाई टेकेर मैले बोलेको हो। मैले कुनै धर्का हेरे पनि होइन, के होइन, मार्केटको सिनारियो सिचुएसन, पैसा रिलिज गर्ने जुन चाहिँ राज्यले 80% पैसा रिलिज गर्छ, कतिले साउनमा साट्छन्, कति त्यो पैसाहरूलाई गर्छन्, त्यो साउनभरि बाँडिन्छ, त्यो आदि सबै चिजहरू हेरेर अनि नयाँ बजेटका कुराहरू सुरु नहुँदासम्म त्यसैमा चल्ने बजार भएको भएर माथि जान्छ। अब कुनै तलमाथि भयो भने भिन्दै कुरो, यसमा चाहिँ राम्रो पोलिसी ल्याइदियो भने त अझै माथि जाला, बजारलाई सपोर्टै गर्ला, सपोर्ट गर्ने खालका अरू पोलिसी आउने सम्भावना पनि छन्, नभएका होइन। सर्कुलरको मार्फत प्रायः नेपाली काङ्ग्रेस र एमाले सरकार दुइटै नै खुसी नै छन्, यसलाई चाहिँ नराम्रो रूपमा हेरेका छैनन्, टाइट गर्न खोजेको छैन कुनै पनि निकायहरूले, कुनै पनि सेयर मार्केटसँग रिलेटेड निकायहरूले टाइट गर्न खोजेका छैनन्। यी आदि इत्यादि कुराहरूले मैले जोडेर एउटा सिनारियोमा मैले गफ गरेको हो है सर। यो मैले धर्का हेरेर यति जान्छ, यहाँ रेसिस्टेन्स, यहाँ चाहिँ के अरे ब्रेकआउट, यहाँ रेसिस्टेन्स, यहाँ ब्रेकआउट, यहाँ आरएसआई 105 पुग्यो, यहाँ आरएसआई चाहिँ 20 पुग्यो भनेर हेरे होइन।
तपाईँले क्यालेन्डर चाहिँ विक्रम सम्वतको हेर्नुभयो कि इस्वी सम्वतको, यति चाहिँ म जान्न चाहन्छु ल, अरू चाहिँ म भन्दिनँ।
म विक्रम सम्वतको क्यालेन्डर हेर्दैछु अहिलेको लागि चाहिँ। भदौ, मैले भदौ अहिलेसम्मको लागि भदौलाईको इन्डिङसम्म अथवा भदौ 15सम्म, 15देखि 30को बिचको क्यालेन्डर हेरिरहेको छु।
यो तपाईँको हेराइ भयो, तपाईँको हेराइलाई हामी सम्मान गर्छौँ। यसमा बढी सवाल जवाफ गरेर चाहिँ यहाँ बढी चाहिँ मान्छेलाई कुरा गर्ने प्रश्नहरू किन उब्जाइदिइरहनु। अब यति नै भयो तपाईँ र हाम्रो कुरोमा। अब बाँकी कुरो चाहिँ अब यो बुल भयो भनेदेखि चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ कहिले चाहिँ अन्त्य हुने चाहिँ अनुमान लगाउनु भएको छ? यही भदौ महिनाभित्रमै सकिन्छ भन्ने हो कि अथवा थप एक वर्ष एक्सटेन्सन
यसो सर, यसमा मैले यसमा पैसालाई पनि कसरी हेरेको छु भन्दाखेरि जुन चाहिँ 10 अरब थप्यो, 10 अरबको लिभरेज 7 अरब भनेपछि 32 अरब भयो होइन। अब यो लिभरेज थपियो नि जुन, त्यो लिभरेजले चाहिँ अघिल्लो मार्केट 29 अरबसँग गएको हो। तपाईँको रिस्क वेटेज 125मा झार्दाखेरि 29 अरबसँग अघिल्लो बुलमा के अरे अघिल्लो वर्ष गएको हो। अहिले त्यो लिभरेजले मेरो हिसाबले 30 अर्बबाट माथि कटिसके पछाडि चाहिँ म विचार गर्न थाल्छु। 30 अर्ब पछाडि मान्छेले पैसा हाल्न इच्छुक गर्न थाल्यो भने त्यो मेरो हिसाबले 35 36 अर्ब अथवा 40 अर्बभित्रमा रोकिन्छ। त्योभन्दा पैसा छैन बजारमा। 35देखि 37 38 भनौँ, अझै 40 पनि नभनौँ, त्यस पछाडि पैसा आउन रोकिन्छ कि इन्डियाबाट आयो भने अब 40-42 अर्बको मार्केट हुन सक्ला। नभए मैले देखेको चाहिँ 32देखि 35 36को चाहिँ लेभलमा एकचोटि मार्केट क्यापिटलाइज मार्केटमा चाहिँ पैसा आउँछ र त्यहाँनिर गएपछि के गर्ने हो भने विचार गरौँला भन्दैछु। हो, यो विचार चाहिँ हो तपाईँले भने जस्तो मेरो लागि भदौ 15 पनि हुनसक्छ। भदौ 15मा आइदियो भने म बाहिर निक्लिन सक्छु एकचोटि डढाएर 35 अर्ब आयो भने। होइन, भदौको लास्टसम्म आइदियो भने भदौको लास्टमा आयो भने भदौको लास्टमा डढाएर निक्लिन सक्छु। पैसा भोल्युम कति आउँछ त्यो हेर्न पनि बाँकी नै छ, त्यो चाहिँ हाम्रो हातमा छैन।
होइन क्या, सबै सुनसान भयो। म त शान्ति न विज्ञै भएँ कि क्या हो, 6 महिना जति हराएको थिएँ।
यस्तो हो। अब हेर्नुहोस्, अब यहाँभन्दा अगाडिसम्म हक्कानिन्थे मान्छे, बजार बढेन, बजार बढेपछि तनाव भयो, अब फेरि छुट्टिने हो कि क्या हो, कुर्या कुरे भई निदानिँदै भइन्छ कि क्या हो भन्ने चिन्ता छ।
ठुलै विज्ञ हो नि तपाईँ।
हेर्नु, जाग्ते रहो जाग्ते रहो।
अनि परिवर्तन दाजु,
हजुर हजुर,
तपाईँको त्यो 41 42 महिनाको चाहिँ चैत 15तिरबाट भनेर हामीले चाहिँ कुर्दा कुर्दा साउन नै भेट्न पर्यो, अलिकति पोजिटिभ माहौल।
सही, त्यतैबाट त सुरु भएको त, त्योबाट चाहिँ भन्याबाट चाहिँ चल्न आएन नि त।
यो 41 42 महिनाको त्यो स्टेटमेन्ट चेन्ज भयो कि तपाईँको तर्क यथावत छ?
छैन, त्यो त यथावतै छ त। त्यो जहाँ भने त धेरै बढ, म भनिरहेको छु त, धेरै बढेन, थोरै अलि अलि धिमा कछुवाको गति भयो, जुन किसिमले चाहिँ फिल हुने गरेर चाहिँ भएन भनेर त बारम्बार भएको छ नि। हेर्नु न, त्यो त डाटाले देखाउने कुरोलाई पनि त्यहाँ झुट बोल्ने नबोल्ने भन्ने कुरो हुँदैन, डाटाले देखाइराखेको छ त। धिमा गतिमा पो चल्यो त, चल्न त चल्यो तर धिमा गतिमा। हेर्नुहोस्, एकदम त्यो नगन्ने के लास्टै लोद्दर पारामा चाहिँ अगाडि बढ्यो। त्यसमा डराउन त्यो कायमै रहेछ भन्ने कुरो अब अहिले आएर चाहिँ अब प्रमाणित हुँदैछ। त्यो कुरो चाहिँ सही रहेछ भन्ने कुरो चाहिँ अब 3200 कटेपछि अझ कन्फिडेन्सका साथ भन्न सकिन्छ। कुरो चाहिँ के रह्यो भन्दाखेरि चाहिँ अब हाम्रो सञ्जय दाजुले चाहिँ पैसालाई टर्नओभरलाई आधार बनाउन खोज्नुभयो। अब कसैले इन्डेक्सलाई आधार बनाउलान्, कसैले आफ्नो पोर्टफोलियोलाई आधार बनाउलान्, अब त्यो आफ्नो कुरो रह्यो। अब सञ्जय दाजुको कुरो सुन्दाखेरि चाहिँ उहाँले चाहिँ टर्नओभर 35 अरब भन्नुभयो। 35 अरब जाबो हो त्यो चाहिँ, किनकि त्यहाँ पुग्दाखेरि जाबो हुन्छ, किनकि 30 अरब 29.95को त भइ आइ नै सकेका। अब त्यो हिसाबले हेर्दाखेरि अब कतिलाई मान्ने भन्दाखेरि अब धेरै विज्ञहरूमा यसमा रायमा बाझिया हेर्नुहोस्, कसैले खरब हुनुपर्छ अनि मात्रै बुल सकिन्छ भने, कसैले 75 अरबको देखाएका छन्। अब अघिल्लो बुलकोमा चाहिँ 7 कति हो, 8 दुना 276 कति भयो, 21 भयो, 276बाट 21 22 कति भएको थियो। अहिले चाहिँ कम्तीमा पनि त्यसकै हिसाबले गर्दाखेरि खरब नाग्नुपर्छ भने कसैले चाहिँ अब त्यसलाई आधार मान्दाखेरि अब रुपियाँ घटाउँदाखेरि 21बाट 19 जोड्दाखेरि 21 र 19ले चाहिँ 41 अरबसम्म भने। फेरि आफ्नो राय छ सञ्जय दाजु, यसमा चाहिँ सबैको आफ्नो भनाइ छ। अब मेरो भनाइ चाहिँ के छ भन्दाखेरि कम्तीमा पनि अब अस्ति नै 30 पुगिसक्यो, नयाँ हाई बनाइसकेको छ भनेपछि अब इन्डेक्सलाई आधार मान्दाखेरि 30 तिया 90 भन्ने कि 60 भन्नेमा चाहिँ म कन्फ्युज छु। अब हाम्रो कैलाशपतिले चाहिँ 72 भनेछन्, 72 भने
ए बुलको टुप्पो भन्नुभयो, मैले बुलको टुप्पोलाई भनिनँ नि, मैले 3400 क्रस।
टुप्पो होइन भने 11 टर्नओभरको कुरोमा अब त्यति कसलाई आधार मान्ने भन्ने कुरो क्या, कति आएपछि चाहिँ
ए मैले त 3200 कटेर 3400को हाराहारी पुग्नको लागि चाहिँ 35 अर्ब, 3600 पुग्नलाई त लगभग 40 अर्बको कारोबार हुनुपर्ने भन्छु। अब यहाँ भोलिको दिनमा 20 अर्बमा गएर अड्क्यो भने फेरि 2900बाट तल झर्न पनि सक्छ, 20 अर्बमा गएर कारोबार अड्क्यो भने।
हुन त अब यहाँ अब 48 करोडले पनि 6% हान्छ, हेर्नुहोस् हाने यहाँ। अब त्यो त के ठुलो कुरो भएर, तर पनि यसो हिसाब गर्दाखेरि अब बुल सकियो भन्ने कसरी थाहा पाउने भन्ने कुरोलाई चाहिँ मैले जोड्न खोजेको हो दाजु। अब तपाईँहरूले कसरी हेर्नु भएको, टर्नओभरलाई आधार मानेर भन्नुहोस् भन्नु खोजेको।
अहिले कति हाम्रो 65 अर्बको जिडिपी छ। मार्केट क्यापिटलाइजेसनलाई चाहिँ 50%मा झार्नुपर्छ, किन भन्दाखेरि 60%मा झारौँ ल, कति त अनलक पनि भएको छैन होइन। 40% मार्केट क्यापिटलाइजेसन त मिल्दै मिल्दैन। अहिलेको कति 44 अर्ब छ भने, 40 अर्ब छ भने 40को 40% झार्नुहोस्, 25 अर्ब। मार्केट क्यापिटलाइजेसन अहिले हाम्रो सेयर मार्केटको रियल भ्यालु भने 25देखि 30 अर्ब हो होइन। त्यसको जिडिपी 60 65 खर्ब खर्ब होइन खर्ब।
खर्ब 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 दाजु, खर्ब।
अब त्यो खर्ब भने पछाडि त अहिले हामी त 50%को हाराहारी पनि छैनौँ जिडिपीको त लेभलबाट त। त्यो अर्कै पाटो हो त्यो त। त्यसलाई हेर्दाखेरि पनि हामीलाई चाहिँ त्यो के गर्छ भन्दाखेरि 60 खर्बसम्म चाहिँ हामी जाँदाखेरि मार्केट कहाँ पुग्छ भनेर एजम्सन गर्ने दिन त अब पछि आउला। त्यो त्यहाँसम्म पनि जान सक्छ है मार्केट, नजान सक्ने ठाउँ छैन।
तपाईँले अब जिडी के अरे मार्केट क्यापिटलाइजेसनलाई कुरा गर्नुभयो, 47 खरब पुगिसक्यो। अब त्यो हिसाबले हेर्दाखेरि त अब यो अबको 5-10 5-6 दिनपछि अर्को हप्ताबाट आउने न्युज भनेको चाहिँ अब आउने हप्ता त होइन, त्यसपछि आउने हप्ताको न्युज भनेको चाहिँ बजारमा लेमा चाहिँ उछाल पुष्ट कमाए फलानुले, अनि जिडिपीको भन्दा को छेउछाउमा मार्केट क्यापिटलाइजेसन भनेर यस्तो शीर्षक राखेर एक थरी बोरेहरूले चाहिँ न्युज लेखिहाल्छन्। अनि अब लेख्ने त तयारमा छन्, शीर्षक सबै रेडी भइसकेको छ दाजु, न्युज लेखेर नि रेडी टु मुभमा बसेका छन्। अब कतिखेर कपी पेस्ट गर्ने हो त्यतिमा मात्रै फरक छ। अब यो मार्केट क्यापिटलाइजेसनको कुरो चाहिँ नेपालको सेयर बजार चाहिँ त्यहाँभन्दा माथि चाहिँ अहिलेसम्म गएको इतिहास पनि छैन, अब जान पनि दिँदैनन्। अब महाप्रसाद अधिकारी जस्ता नीति नियामक बस्यो भने चाहिँ हामी 24 घन्टा तनाव लिएर सुत्नुपर्छ। 60,000 70,000 भन्दा तलब छैन सरकारले दिने। यिनीहरू चाहिँ सेयरमा लगानी गरेर दिनकै लाख कमाउने, छिन्कै छिन्कै घन्टामै लाख कमाउने, कहाँ हुन पाइन्छ यस्तो नि, यस्तो नि हुन्छ भनेर चाहिँ उसले त भनेकै हो।
यो मैले यसो भनेका, क्या परिवर्तन सर, 100 रुपियाँको प्रमोटर सेयरको गणना चाहिँ पब्लिक सेयरको 800 रुपियाँ छ भने त्यहाँ भएको छ क्या।
हो, यो दाजु तपाईँलाई म एउटा, तपाईँ पनि पुरानै मान्छे हो, यो 65
त्यो भएर मार्केट क्यापिटलाइजेसन मिल्दैन सेयर मार्केटको।
तपाईँ त्यो 65 सालको कान्तिपुर, त्यतिखेरको कान्तिपुर, अनि के थियो अर्को पत्रिका एउटा काठमाडौँ पोस्ट र अनि अर्को ए अन्नपूर्ण त्यो पनि थियो कि आयो जस्तो लाग्छ मलाई। त्यतिरको हेर्नु न तपाईँ त्यो पत्रिकाहरू हेर्नु कि त्यतिखेर यही भन्ने यही जिडिपी र क्यापिटलाइजेसनकै कुरोले चाहिँ बजार न्याङ न्याङ गरेका थिए, त्यसै झरेर गयो त्यही उमा। अनि 73मा पनि यही हल्लाले हल्ला गरेर करकर गरेर 26 खरब पुग्यो, 30 खरब पुग्यो, के खरब भनेर ए उठी बाफ लाएर बस्न खानै नदिकन त्यतिखेर पनि यस्तै गरेर तिलक कोइरालाहरू हुन् त्यतिखेरका मतियार चाहिँ, 73को मतियार चाहिँ। अब अहिले हाम्रो नेता भएको फेरि है, एउटा अनर्थको कुरो। अब यिनीहरू नै हो मतियारहरू। अब यिनीहरूले चाहिँ हैरान हैरान बनाएको थिए। अब अहिले त अनि अस्तिको कोरोना बुलमा पनि यही कुरोले चाहिँ हैरान बनाएको क्या, तपाईँलाई थाहा छँदैछ। अब पनि गर्ने यही हो क्या, नयाँ भेषमा आउँछन्, नयाँ मान्छे आउँछन्। तपाईँहरू भन्नुहुन्छ नि हाम्रो तिलक दाइसँग चाहिँ त आन्दोलनमा आएन घुमन्तेले मलाई कचकच गरिरहन्छन् कि बेलामा, अनि उनले चिनेन, म उनले चिन्नु मैले नचिन्नु, मैले त्यसरी नगए हो, म मरेर जान्न, मार्न चाहिँ नदिया हो, बाँच्न चाहिँ बचाओ भनेर मैले हाम्रो हरिदाई सानो कुरा हुँदाखेरि एकपल्ट भनेको थिएँ, म त मरेर जान्न भनेर। फेरि हरिदाई भन्दाखेरि त्यतिखेरको दाई हुने, अहिले त मेरो अब राजनीतिक रूपले त कुरो मिल्दैन, अरू कुरो त फेरि सबै हाम्रो ट्याक्क टुक्क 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 हुन्छ फेरि। ल कुरो यति हो।
ल अब त्यसो भए हामी एउटा कुरा गरौँ न त। अबको यो बुलमा कुन कुन कम्पनीहरू प्रोभाबल मल्टिबेगर कम्पनीहरू चाहिँ हुन सक्छन्?
200-300% बोनस बोनस दिने।
200-300% जति चाहिँ नि बोनस दिने अथवा चाहिँ बोनस दिने भन्दा पनि अब क्यापिटल गेन गर्ने खालका कम्पनीहरू।
बोनस भन्नु बोनसै चाहियो पहिला 100 100 200।
अब भएर सकिसक्यो गुरु। अब त यहाँ हेर्नुहोस् तपाईँले एनआरएन हेर्नुहोस्, एससिएसडिसी हेर्नुहोस्, सकि नै सक्यो त अब के कुरा गर्ने अब त्यो।
होइन, दुई बोनस चाहियो, बोनस दिने भन्नु न, 200% बोनस चाहियो।
अब तिनी भएर त बढ्छ होला तपाईँलाई।
पहिले एसडिएल जस्तै 100-200% बोनस दिने चाहियो भन्नु न।
अब हो, स्मार्ट मनीले चिनेर 500मै 600-700मै उठाएर राखेको थिएँ, अहिले 2600 2000 2200 दुइटै पुर्याएन। तिनीहरूले अब अहिले
नाइ, अब तिनी पुगिसकेका कम्पनीको त के कुरा गराइ भइगयो र अब चाहिँ नि अहिले चाहिँ आउन सक्ने, राइज गर्न सक्ने खालका कम्पनीहरू भन्नु खोजेँ।
बोनस
अब यस्तो बुल सर्ट टर्म बुल भयो भने अब अरू आउनलाई त्यति सम्भावना, त्यसरी हुत्तेर जाने सम्भावना म चाहिँ कमै देख्छु। अब यो दीर्घकालीन बुल अब 4 वर्षसम्म चल्ने खाले, अब विदेशतिर हुने जस्तो यसो 20-25% माथि जाने, 5-7% तल झर्ने, फेरि 2-4% माथि जाने, 1-2% तल आउने गरी गरी चाहिँ एउटा समय लिएर चाहिँ 4-5 वर्षसम्म एउटै लेभलमा चलिरहने खाले बुल हो भनेदेखि चाहिँ तपाईँको छन् त्यस्ता कम्पनीहरू।
भन्नु न।
अब नत्र त अब अहिले हाललाई चाहिँ अहिले त्यस्तो चाहिँ
पहिला एलजिबी जस्तै 50-50% bonus share cash dividend बाँड्नेवाला कम्पनी कुन छ त? त्यस्तो कम्पनी किन्नु पऱ्यो भन्नु त।
छिमेकीले दिन्छ, छिमेकीले।
एसडिएल जस्ता
के भयो?
सकिसक्यो, आइसक्यो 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 बर्खाएर हामीले देखेन चिनेन। हात्ती हेर्नुहोस् होइन, अनि हात भए भनौँ न, हात्ती भन्छ भने चाहिँ हात भए एनआरएन सिएसडिसी नै त आयो त। अहिले कति चाहियो तपाईँलाई?
बोनस चाहियो, बोनस 200%
एसडिएल आउँछ, आउँछ, सब
बोनस दिन सक्।
बोनस चाहियो, बोनसको सिजनमा 100% बोनस चाहियो।
आउँछ। अब बोनस, बोनस नदिई त तपाईँलाई टोपी नै लगाइदिँदैनन् नि। सम्मान तपाईँले टोपी ग्रहण गर्नु परेन। 25%, 30%, 40%, 45% कुन दिन बोनस घोषणा गर्छन्, अनि तपाईँलाई बोनस र टोपी सँगै दिन्छन् सम्मान गरेर। नआत्तिनुहोस्, त्यो तपाईँ हाम्रो भागमा छ क्या, नआत्तिनुहोस्। तपाईँ भने म पनि हुनसक्छु, अरू पनि हुन्छ। 40% बोनस घोषणा गऱ्यो भनौँ न, अनि हामी हुत्तेर किनिहाल्छौँ, अनि टुक्कु टुक्कु बेचिहाल्छौँ नि।
एक साथ त्योभन्दा मलाई याद आयो क्या, त्यो इएनएल भन्ने छ नि, त्यो सेम हाथवे जस्तै कम्पनी, त्यसको त 5 लाख किता छ ऊ भएर, अनि अर्को भयो त्यो 55 50 लाख किता के गर्यो त्यसले?
त्यसको त्यो बनवास होटल भन्ने त्यो कहाँ गयो त्यो होटेल?
कुन कम्पनी?
इएनएल इएनएल।
त्यो भूत घर हो क्या हो दाजु?
त्यो के गर्यो त्यो?
त्यो इएनएलले त
त्यो अनलक हुनुपर्ने 55 लाख किता, किन त्यो पनि त इन्भेस्टमेन्ट कम्पनी हो होइन?
दिएन।
यसो हिसाब किताब गर्ने हो भने त एनआरएनहरू आदि इत्यादि हेरिकन त कम होइन, हाथवे हेरिकन त, तर किता कम छ, लो क्याप छ, के भएको त्यसको?
इएनएल
छ।
छ नेपालको अब इमर्जिङ नेपाल लिमिटेड भन्ने कम्पनी
त्यो त त्यसको त्यो होटेलमा थियो एउटा बनवास होटेल भन्ने थियो एउटा इक्रा रेटिङमा कुन चाहिँ कम्पनीमा नि लगानी गरेको थियो। रेटिङ कम्पनी भन्ने इक्रा भनेपछि गोरखापत्र भने जस्तै हुन्छ हामीलाई चाहिँ फेरि पत्रिका भने जस्तो। अनि त्यस्तै रेटिङ कम्पनी पनि थियो। अनि कहाँ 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 लगानी गरेको थियो त्यसले। एउटा टेबल र
त्यसको सेयरमा लगानी रहेन रहेछ त भने अरूको जस्तो सेयरमा टन्न लगानी।
छैन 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 जस्तो लाग्छ। अनि हाम्रो रमिताजीले चाहिँ अस्ति नै त्यो कोरोना कालमा हेर्न गएको अरे, एउटा अँध्यारो कोठामा एउटा टेबल र कुर्सी छ भनेर आउनु भएको थियो उहिले।
त्यही त भने।
आजकल के छ थाहा छैन मलाई दाजु।
यहीँ बानेश्वरमै त छ नि, यहीँ बानेश्वरमै छ यो त्यो कृष्ण सदनको आउँछ।
जिसिए इन्फ्रास्ट्रक्चरकै कतातिर छ। आइआरएन के अरे हाम्रो आइआरएन भन्ने आयो फेरि निफ्राकै वरिपरि छ। अनि हाम्रा मिज्जूहरूलाई चाहिँ म के सल्लाह दिन चाहन्छु भने यस्ता यी अमरेश कुमार सिंह जस्ताका लङ्गौटी बोकेर हिँड्ने काम चाहिँ बन्द गर्नुहोस् है साथी। फक्कटका के खाएर त तनाव लिएर हिँड्ने खान हाहा हुहु गरेर हुँदैन। हेर्नुहोस्, एउटा बोलीको टुङ्गो न टुङ्गो न बुङ्गो भएका मान्छेहरूका कुरा सुनेर खुसी तपाईँहरूलाई जसले आनन्दित दिन्छ त्यहीमा चाहिँ लाग्नु भनेर चाहिँ के अरे स्वामी विकासानन्दले भन्यो भन्दैमा अर्काको लङ्गौटी बोकेर हिँड्ने काम चाहिँ नगर्नुहोस्। त्यो होइन, त्यो यथार्थता होइन।
अनि तपाईँ चाहिँ कुन पार्टीको चेयरम्यान हो नि? त्यसो भए त्यसो भन्नु पाइन्छ?
त्यसरी बोकेर
अर्कालाई चाहिँ लङ्गोटी बोक्यो भन्न पाइन्छ?
अनि कुरो आयो के भन्दाखेरि
आफ्नै आफ्नै भयो नि त, पार्टी खोलेर अध्यक्ष हुनु पर्यो नि त। ल भन्नुहोस्, तपाईँ कुन पार्टीको अध्यक्ष हो?
त्यस्ताका कुरा लिएर हाहार हु गर्दै हिँड्नु हुँदैन। तपाईँलाई सुन्नु मन छ,
सबैजनाले सबैजनाले सेरेको लगोटी बोकौँ है, सेरेको लगोटी बोकौँ।
अनि परिवर्तन
जे सुन्न मन लाग्छ त्यही बोलिदिनु पर्ने कुरो चाहिँ हुँदैन।
दाजु, लोकतान्त्रिक चरित्र बोक्न पर्यो नि। तपाईँ हामीले चाहिँ अर्काको कुरा त सुन्न त पर्यो नि होला, घटना जेसुकै होला होइन, तर कुरै नसुन्न तिनीहरू गलत हुन् भनेर चाहिँ त्यत्तिकै भित्ता पुऱ्याउन त पाइएन नि।
नचाहिने कुराको कथा कहानी
उनीहरूको पनि त कुरा सुन्न पर्यो। सबै बोल्ने संविधानले दिएको अधिकार त उनीहरूले प्रयोग गर्न पाए।
अर्काको अरूकोमाले चाहिँ पाए, अरूले चाहिँ पाउँदैनन्, ठिक हो।
तर मैले नि परिवर्तन दाजुले अब चैतको कुरा चाहिँ असारसम्म आउँदा बल्ल यसो अलिअलि देखियो, त्यो चैतमा 2-3 महिना अलि बजार कुर्न पर्यो हामीले, मेरो स्टेटमेन्ट अलि फेल खायो भन्नु होला भनेको धीमा धीमा भनेर अघि लजिक दिनुभयो, त्यसमा चाहिँ कुरो चित्त बुझेन।
त्यही छैन, हेर्नु न, त्यही भएको छैन।
कहाँ हुने जुन 28 र अनि चैतको पहिलो हप्ता एउटै हो।
पहिले
तपाईँले के हिसाबले चाहिँ के 41बाट 42 हुने बित्तिकै गुटुटु 3200 कट्छ भन्ने बुझ्नु भएको थियो मेरो स्टेटमेन्टमा? के थियो भन्नु त? साँच्चै मैले अब यसलाई अन्यथा नमानी तपाईँले त्यस्तो बुझ्नुभयो चाहिँ जस्तो लाग्यो मलाई। 42 हुने बित्तिकै चाहिँ अब त्यो चाहिँ 3200 कटिहाल्नुपर्छ भन्ने बुझ्नु भएको चाहिँ के यहाँभन्दा अगाडि विगतमा हो?
होइन, विश्लेषणलाई जबरजस्ती मिलाउन भन्दा पनि अब
होइन होइन, तपाईँले होइन होइन, तपाईँले चाहिँ त्यही बुझ्नु भएको चाहिँ थिएन भन्नु न, म त्यति चाहिँ सोधेँ मैले।
अँ, त्यही हो, चैत लासी त गुटुङटुङ हुन्छ भन्ने सोचेको।
ए, तपाईँले 3200 नै कट्ने रहेछ भन्ने बुझ्नु भएको छ। त्यो हो भनेदेखि त तपाईँ गलत बुझिरहनु भएको रहेछ भन्नु पऱ्यो मैले।
अब यो संसारमा अरू नै गलत, आफू त सही नै भन्ने हुँदो रहेछ कि दाजु।
होइन, अब तपाईँ होइन, तपाईँ मात्रै तपाईँले यो कुरो चाहिँ तपाईँ म सही छु भन्नुहुन्छ नि, अरूले पनि यही बुझेको थिए।
होइन, अलिकति थोरै समय अलि लम्बियो भनेर चाहिँ सेन्टेन्स सच्याउन पनि मान्छेलाई गाह्रै हुँदो रहेछ कि अब जति लोकतान्त्रिक चरित्र भने पनि।
त्यो तपाईँले जबरजस्ती विवादमा ल्याउने कुरा नगर्नुहोस्। 42 मन्थ भनेको 42 मन्थै भए तपाईँले भने जस्तो अब त्यो त्यतिखेर चाहिँ सर एउटा हिसाबले चाहिँ एउटा लेभलमा पुग्ने पर्ने थियो, पुगेन भन्ने कुरोमा चाहिँ त्यो देखाएकै छ। अब डाटाले देखाउने कुरा गर्ने कुरो अब हुँदै भएन भन्ने कुरो गर्नुभएको भने चाहिँ तपाईँ नै अब तपाईँले हेर्नु पऱ्यो, डाटा चाहिँ हेर्न जान्नु पऱ्यो है। अब त्यो कुरामा पनि चित्त बुझेन भन्नुहुन्छ नि अरूसँग सोध्नु, मलाई सोध्नुहुन्न होइन। यसले भने चाहिँ के मिल्यो कि मिलेन भनेर अर्कोलाई सोध्नु। तपाईँलाई त किनकि मैले बोलेपछि त तपाईँलाई त चित्त बुझ्दैन, मैले बुझिसकेँ अब यो कुरो। तपाईँले चाहिँ यहाँ सटायरिक रूपले चाहिँ भन्नु भने तपाईँलाई चाहिँ चित्तै बुझेको छैन भनेपछि त मैले सही बोले पनि तपाईँले गलत बोल्यो यसले भन्ने लाग्छ। मेरो कुरो सुन्नुभन्दा तपाईँले अरूको कुरो सुन्ने प्र्याक्टिस गर्नुहोस् अबदेखि चाहिँ।
भयो, परिवर्तन सर भयो। यहाँ अघि कसले सोध्दै हुनुहुन्थ्यो होइन, अब सम्भावित के अरे बुक्लची
ल
दाजु, मलाई नि चित्त बुझेन है त्यो अमरेश कुरा कुरा सुन्न हुँदैन, भाउजूको कुरा सुन्नुपर्छ भन्ने कुरो चाहिँ चित्त बुझेन मलाई नि।
भन्नुभयो चाहिँ इपिएस अब छोडिदिनु यो अहिले। अनि के अरे यो इपिएसहरू कसको बढ्न सक्छ भनेर हेर्दाखेरि मैले चाहिँ देखेको माइक्रो फाइनेन्सको चाहिँ
यी कुरा छोडिदिनुहोस्। अब म सही अरू गलत भन्ने मान्छे त हुनै भयो।
अनि परिवर्तन सर कहाँबाट एनआरएनबाट डाइरेक्ट उहाँ अमरेश कहाँ पुगे चाहिँ के रहेछ नि फेरि कुरो? टुङटुङ दौडेर कसरी अमरेश कहाँ पुग्नुभयो परिवर्तन सर?
तपाईँ चाहिँ खाना खाएर चाहिँ अर्का कुरो चाहिँ काना ठेडी लगाएर सुन्ने, म्यासेज पनि पढ्नु पऱ्यो नि त बुढो।
कस्तो काना ठेट लाएर ओपन ओपन सुने भने कस्तो काना ठेट लाएर होइन कि बुढा? एनआरएनको गुणगान गाउँदै हुन्थ्यो, फेरि कहाँबाट खुद्रुक्क लाएर अमरेश कहाँ पुग्नुभयो टुच्च दिनलाई हो।
अब मैले यथार्थ कुरा गर्नु पर्दाखेरि चाहिँ मैले देखेको कसले सोध्दै हुनुहुन्थ्यो अघि इपिएस कसको सुधारेर राम्रो हुनसक्छ भन्दा एक दुई वर्षको अवधिमा मैले देखेको चाहिँ इन्भेस्टमेन्ट सेक्टर र माइक्रो फाइनेन्स सेक्टरको चाहिँ इपिएस सुधारिएर आउँछ मजाले नै।
होइन।
अझै माइक्रो फाइनेन्सको चाहिँ मिड क्याप लो क्यापहरू कति बाँकी रहन्छन् थाहा छैन होइन, हाई क्यापहरूको पनि सुध्रेकै छ। यिनीहरूको केही नभए पनि 70 80 90 यस्तो यस्तो हाराहारी पुग्ने फेरि पनि अवस्था माइक्रो फाइनेन्समा आउँछ। अब इन्भेस्टमेन्ट सेक्टरकोमा पनि तपाईँको चाहिँ सेलेक्टिभमा चाहिँ त्यसै गरी आउँछ, अलि नन सेलेक्टिभमा चाहिँ 20-25 यस्तो किसिमको इपिएस आउने देखिन्छन्। अब बैङ्कहरू त अब ठुला भए, ठुला भएको हिसाबले यिनीहरूका इपिएस 20 25 30 35 40सम्म पनि आउन सक्छ। अर्को आउन सक्ने भनेको इन्सुरेन्सतिर अलिकति आउँछ कि भन्ने देखिन्छ, विशेष गरी इपिएस बढेर जाने चाहिँ पछिको दिनमा है, अलि लामो समय कालखण्डमा। अर्को चन्द्रागिरीको पनि आउला, तर अलि लामो टाइम फ्रेम लिएला, 5-7 वर्षै लिएला।
यसका आधारहरू के के छन् सर? यस्तो जुन जुन हजुरले भन्नुभयो ठिकै हो, राम्रै कुरा हो। आधारहरू के छन् सर त्यस्तो तपाईँले देखेको?
अब माइक्रो फाइनेन्सको गफ गर्नुहुन्छ भने सर, माइक्रो फाइनेन्सको एनपिएल बढेको जुन छ नि, त्यो जो डिफल्ट भएर बस्या लोन, त्यो लोन उठ्छ। किन भन्दाखेरि त्यो लोन नउठाएसम्म विदेश, नेपालबाट विदेश जाने मान्छेको ऊ छ। अब यो विदेशको लागि पनि यो चाहिँ लोन दिनको लागि चाहिँ त्यो वर्गमा हालिसकेको अवस्था छ भनेपछि बिस्तारै तिर्न सुरु गर्छन्, ब्याजसहित नै लिने हुन् माइक्रो फाइनेन्सहरूले। र अर्को ब्याजदरको करिडोर जुन माथिको 15 छ त्यो खोलिदिन कुनै पनि बेर लाउँदैन। ब्याजको करिडोर अहिले चाहिँ तपाईँको तल त धेरै झरिसकेको अवस्था छ। त्यो भएको भएर माइक्रो फाइनेन्सले राम्रो खालको अलिक चाहिँ घटाइ पनि सक्यो। माइक्रो फाइनेन्स थुप्रोबाट 100वटाबाट 51वटा हो कि 52वटामा झारिसकेको अवस्था छ, अझ केही पनि झर्लान् होइन। अनि उहाँहरूको त सुध्रिँदै गइसकेपछि त्यो एनपिएल घट्दै जाँदाखेरि चाहिँ बिजनेस ग्रोथ हुँदाखेरि त्यो जति प्रफिट आउँछ नि त्यो प्रफिट चाहिँ सानो अर्गनाइजेसन भएको भएर त्यसको इपिएस चाहिँ एकदम राम्रो विस्तार हुन्छ कि सर। त्यसले इपिएस लिएर आउँछ पहिला, अनि त्यसपछि डिपिएसमा गर्न सक्छ। त्यो चाहिँ देखिन्छ माइक्रो फाइनेन्समा। हेर्नुहोस् कतिवटा स्टकमा तपाईँले अघि आठ ए भन्नुभयो नि, हेर्नुहोस् त, आठवटाको 70देखि लिएर कहाँसम्म छन्, पहिला पहिला त 100 150 थियो।
हो, आठवटा ठिक छन्, आठवटा माइक्रो फाइनेन्सहरू त ठिक छन्, मैले पनि भने राम्रो हो होइन जसो चाहिँ नि हजुर।
अरू त्यो एउटा एउटा सम्भावना त्यो छ होइन। अब एनयुबिएललाई अहिले लिनु होला, तर उसले त एक दिन त लिएर आउँछ, त्यो देखिन्छ भने इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ अलिकति यो इन्भेस्टमेन्ट अलिकति राम्रोसँग नेपालमा अब चलायमान भएर अलिकति आर्थिक वृद्धिमा सपोर्ट हुने बित्तिकै सेयर मार्केटमा मात्रै लगानी होइन, अन्त अन्त पनि लगानी गर्दा अलिकति बिजनेस ग्रोथ हुन सक्ने सम्भावना भएर इन्भेस्टमेन्ट गर्नुपर्ने हुँदा इन्भेस्टमेन्ट सेक्टरको पनि इपिएस सुधारिने एकदम म्याक्सिमम् प्रबल सम्भावना छ जाँदाखेरि भोलिको दिनमा। मैले देखेको कुरा मेजर चाहिँ यो अब्जर्भेसन हो। अर्को होटल सेक्टरमा चाहिँ अब कोरोनाले थिलो थिलो भएको, त्यसलाई चाहिँ अझै टाइम लिन्छ। होटल सेक्टरले चाहिँ 4-5 वर्षै लिन्छ कि जस्तो लाग्छ, तर चाँडै चाहिँ मलाई चाहिँ माइक्रो फाइनेन्समा चाहिँ चाँडै 1-1.5 वर्षभित्रमा, 2 वर्षभित्रमै माइक्रो फाइनेन्समा चाहिँ हुन सक्ने मैले देखेको चाहिँ। अब फेरि त्यसो भन्दै गर्दा तपाईँले ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क भन्नु होला, तर डेभलपमेन्ट ब्याङ्क र ब्याङ्कको के अरे ब्याङ्कको भन्दा माइक्रो फाइनेन्सको समस्यामा पर्दा पनि चाँडोमा पर्छ, निस्किँदा पनि चाँडो निस्किन्छ। यो के भन्नु, अब मृग कुदे जस्तो कुद्छ पनि, पऱ्यो थला पऱ्यो भने एक ठाउँमा खुट्टा खल्च्याङ खल्च्याङ गरेर अलिअलि अलि गरेर हिँड्छ पनि, त्यो अवस्था चाहिँ छ। अब यो देखाउँदै जान्छ परिस्थितिले, 1-2 वर्षभित्रको परिस्थितिहरूले।
अनि यो एचडिएलको के छ नि यो भन्नाले यो अब एचडिएल हुन त मैले कम्पनी वाइज सोधेँ, तैपनि तपाईँको विचारमा।
अब सर एसडिएललाई शिवम मान्नुहोस् न, त्यही त हो। शिवम बुझ्नु।